नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहस आम चुरो बहसभन्दा अलिकति फरक छ। धेरै मानेमा राजनीतिभन्दा माथि धर्मका विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ, त्यो पनि वैदिक सनातन धर्म र त्यो धर्मभित्रका विभिन्न आयाममध्ये आज हामी श्री पञ्चउग्र महापाप निवारण राष्ट्र शान्ति महायज्ञ 2082 को बारेमा केन्द्रित भएर संवाद गर्दैछौँ। यो कस्तो खालको महायज्ञ हो, शान्ति महायज्ञ हो, त्यो आजको चुरो कुरोको चुरो बहसमा त्यही विषयमा केन्द्रित भएर पर्याल्ने हाम्रो प्रयास हुनेछ। त्यसकै केन्द्रबिन्दुमा हामी कुरा गर्नेछौँ, किन यो गर्नु पर्यो, यो गर्दा के हुन्छ, आजसम्म यो नेपालमा भएको छ कि छैन, यो शान्ति महायज्ञ 2082 ले दिन खोजेको खासको सन्देश के हो र यो गरेपछि के पाइन्छ। देश, जनता, समाज, राष्ट्र सबैभन्दा माथि हो, त्यसपछि मात्रै राजनीति हो, त्यसपछि मात्रै पार्टी हो, त्यसपछि मात्रै अरू कुराहरू हो। यो जोगियो भने हामी सबै कुरा गर्न सक्छौँ, तर यो नै रहेन भने कुनै पनि कुराको त्यहाँ अस्तित्व पनि हुँदैन र सम्भव पनि हुँदैन। आजको चुरो कुरोको चुरो बहसमा हामी श्री पञ्चउग्र महापाप निवारण राष्ट्र शान्ति महायज्ञ 2082 को आयोजना गर्नुभएका र यो यज्ञको सम्पूर्ण रूपमा उहाँ नै अगाडि सरेर गर्न लाग्नुभएका धर्मगुरु श्रीनिवास आचार्य, जो कथावाचकका रूपमा चिन्छौँ र धर्मका लागि उहाँले गरेका धेरै कुराहरू हामीले हेरेका छौँ, चाहे राजनीतिक आन्दोलनमा जोडिएर होस्, चाहे धार्मिक आन्दोलनमा जोडिएर होस्, उहाँले गरेका कुराहरूको बारेमा मैले भनिराख्नु पर्दैन, सबै कुरा सार्वजनिक भइसकेको छ। तर आज मूलतः यो श्री पञ्चउग्र महापाप निवारण राष्ट्र शान्ति महायज्ञमै केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यसका लागि म चुरो कुरोको चुरो बहसमा धर्मगुरु एवं कथावाचक श्रीनिवास आचार्यलाई स्वागत गर्छु। गुरुदेव, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद हजुर।
पहिलोपटक यहाँसँग यसरी साक्षात्कार हुने मौका पाएँ, यो अवसर दिनुभयो, यसका लागि यहाँप्रति आभारी छु।
धन्यवाद।
अब यहाँलाई प्राय विवादित बनाउन खोजियो, कसैले के विवाद गराए, कसैले के विवाद गराए, कहिले आफै पनि विवादमा आउनुभयो, खुकुरी देखाएर बोल्नुभयो भनेर धेरैले त्यो यहाँको भिडियोलाई बाहिर ल्याए होइन, त्यो यहाँमाथि प्रहार गर्न खोजे। तर निरन्तर यहाँ धर्मका लागि, अध्यात्मका लागि, वैदिक सनातनका लागि लागिराख्नु भएको छ। जो मान्छेले गर्छ त्यसैको बढी चर्चा हुने र विवाद र विरोध हुने पनि हो, त्यो एउटा पाटो छँदैछ। अब अहिले यहाँले यो श्री पञ्चउग्र महापाप निवारण राष्ट्र शान्ति महायज्ञ 2082 आयोजना गर्नुभयो, यो गर्न थाल्नु भएको छ, यहाँकै संयोजकत्वमा हुन थालेको छ। यो कस्तो खालको यज्ञ हो, यो गर्दा के हुन्छ, पहिला यो यज्ञको परिचय पाऊँ, यो कस्तो यज्ञ हो, मैले यहाँबाट सुरुवात गरेँ।
पहिला त म हजुरलाई यज्ञ सम्बन्धी भन्दा पनि जुन पहिलो कुरा निकाल्नुभयो हजुरले कि यहाँलाई विवादित पनि बनाउन खोजियो, कहीँ विवादहरू पनि भए भन्ने कुरामा, मलाई नेपालमा प्राय मिडियाहरूमा विवादित धर्मगुरु भनेर पनि भन्नुहुन्छ।
हजुर,
विवादित कस्तो कारणले विवादित त? मैले आफ्नो व्यक्तिगत मेरो कुनै कारणबाट मैले कसैको ठगेर, कसैको फट्याइ गरेर, कसैको कुदृष्टि नजर लगाएर या कसैको लुटेर या कुनै पनि फट्याइ गरेर म विवादमा आएको छैन। त्यो मबाट कुनै त्यस्तो छ भनेदेखि
मुद्दा मामिला समेत चलाएँ नि त यहाँले, होइन?
मैले विवादमा कति बेला आएँ भन्दा जब जब धर्ममाथि आक्रमण हुन्छ, मठ मन्दिरमाथि आक्रमण हुन्छ, हामीले माता मानेर पुजी आइरहेको गौमाथि जब आक्रमण हुन्छ, त्यति बेला मैले विभिन्न कार्यक्रमहरू लिएर अगाडि बढ्दा त्यहाँ विवाद पनि हुन्छ, प्रशासनसँग झडप पनि भएको छ, त्यहाँ म कतिचोटि जेल नेल पनि भोगेको छु। तर मेरो व्यक्तिगत मैले कसैको दुई पैसा ठगेर या कसैको चाहिँ नि किर्ते काम गरेर या कुनै रेप केस गरेर या कुनै बलात्कार गरेर या कुनै आफू ठगी गरेर म विवादित भएको छैन आजसम्म। म विवादित कति बेला भएको छु? जब गौहत्या हुन्छ देशमा, जब मठ मन्दिरहरू भत्काइएर विदेशी धर्मको चाहिँ नि लगानीमा चाहिँ नि चर्चहरू बन्छ, त्यति बेला म विवादमा आउँछु। हो, मैले खुकुरी देखाएको एकचोटि, किन भन्दा लगातार गाई काटेको काटै, हामी गाई काटेर 72 77 जिल्लामा खान्छौँ भनेर उहाँहरू हामीलाई धम्की दिने, प्रशासनमा गयो उजुरी नलिने, अनि अति भएपछि आज गाईको रक्षा छैन भने भोलि माईको रक्षा छैन, यो देशको रक्षा छैन, हाम्रो संस्कृति संस्कार रहेन भने भोलि राष्ट्र राष्ट्रियता रहँदैन भनेर मैले जसले गाई काट्छ, सच्चा हिन्दूवादी कोही धर्मवादी छौ, सनातनवादी छौ भने आफ्नो पुँजी आएको माता लक्ष्मीलाई कसैले हत्या गर्छ भने काट्देऊ भनेर मैले हिजो भनेको थिएँ। त्यति बेला मलाई प्रशासनले केही दिनपछि पक्रिनुभयो, थुनामा राख्न खोज्नुभयो, तर जनकपुरवासी जनताहरूले, त्यहाँका सम्पूर्ण धार्मिक महानुभावहरूले मलाई त्यहाँ एकछिन पनि राख्न दिनु भएन। प्रशासनमा सिडिओ कार्यालय घेराउ गरेर उहाँहरूले आन्दोलन गरेर मलाई निकाल्नुभयो। तर एउटा कुरा के बुझ्नुहोस् भने यो देशमा जब पश्चिमाहरूको नजर पर्यो, कुदृष्टि रह्यो, गिद्धे नजर पर्यो, यो देशको धर्म संस्कृति संस्कार हाम्रो परम्परा रीतिरिवाज आज धरातलमा छ। यो एकदमै मासिरिएको अवस्थामा छ। हजुरले विचार गर्नुहोस् त, जुन देशको धर्म संस्कृति संस्कार परम्परा रीतिरिवाज एउटा सनातन पूर्वकालदेखि चलेर आएको हाम्रो यो सभ्यता जब नष्ट हुन्छ भने हाम्रो राष्ट्र पनि नष्ट हुन्छ। यो मैले बहुत पछिको दूरदर्शितालाई महसुस गरेर मैले यो कुराहरू बोलेको हो। यसमा मलाई कसैले विवादित भन्दा मलाई कतै पनि चित्त दुख्दैन, किन मेरो गौ माताको लागि, राष्ट्र नेपाल आमाको लागि, यो माटोबाट पैदा भएको सनातन संस्कृति धर्मको लागि यदि मैले बोल्दा, यदि मैले काहीँ आक्रोशमा आउँदा, हो म आक्रोशमा आएको हो, किन गाईको हत्या भएर 77 जिल्लामा मासु खान्छौँ हामी भनेर भोज पार्टी गरिरहेको बेलामा मलाई बहुत दिल दुख्यो, मेरो चित्त रोयो, मैले आक्रोशमा बोलेँ। किन मैले यो भेष धारण गरेको पेट पाल्नको लागि होइन, मैले समाजलाई सही बाटो देखाउनको लागि हो, धर्म राष्ट्रको लागि हो। म साधु भएको, म पेट पाल्न, आफ्नो आश्रम निर्माण गर्न, लग्जरियस लाइफ बिताउन र धन सम्पत्ति कमाउनलाई म गुरु भए होइन, म व्यापार गर्नु गुरु भए होइन।
अब यहाँ जसरी गुरुले अहिले पीडा पोख्नु भने यो मनको पीडा, मनको बह हो, यो बोल्दा बोल्दै तपाईँको गला अवरुद्ध भए जस्तो पनि सुने मैले कतै, तपाईँलाई पीडा भएर गरिरहनु भएको छ। तर तपाईँ अहिले जुन
होइन, मलाई एउटा कुरामा के चित्त दुख्छ भने के धर्ममा हामी सबै धर्मगुरुहरूको जिम्मेवारी होइन र? हामी नेपालीहरूले यो बुझ्नु पर्दैन र? आज हामी एउटा मिडियाको भरमा दौडिने हो, आज राष्ट्रको राष्ट्रियता के हो भन्ने बुझ्नु पर्दैन, भोलि राष्ट्र रहला नरहला भन्ने विचार गर्नु पर्दैन, भोलि मेरो मठ मन्दिर कसरी रहला, मेरो आश्रम कसरी रहला, मेरो गुरुकुल कसरी रहला, गौशाला कसरी रहला। यदि यो धर्ममाथि, यो राष्ट्रमाथि यदि पश्चिमा सभ्यताकै यो चाहिँ हस्तक्षेप हुने हो भने यहाँ केही रहने अवस्था छैन।
जस्तो गुरु मैले हजुरसँग यो विषयमै कुरा गर्न खोजेको थिएँ, अझै हजुरले यो प्रसङ्गबाट सुरुवात गरेपछि बरु कार्यक्रम अलिकति लामै भए पनि यहाँको समयको अपेक्षा गर्छु, अलिकति सोध्नै मन लाग्यो।
हजुर हो
हजुरले त्यो पहिरनको कुरा गर्नुभयो, निधारमा यहाँको टिका छ, चन्दन छ, होइन?
हो। कतिपयले मलाई भन्नुहुन्छ गुरु साधु निधारमा चन्दन टिका लगाएर चाहिँ राजनीति कुरा गर्ने। अरे राजनीतिले मेरो धर्ममाथि हस्तक्षेप गर्छ भनेदेखि मेरो अधिकार होइन, म यो देशको नागरिक होइन।
तर हजुर जुन पहिरनमा हुनुहुन्छ, जुन पोसाकमा हुनुहुन्छ र जुन ज्ञानमा हुनुहुन्छ, त्यो ज्ञानबाट हजुर जसरी प्रस्तुत हुनुहुन्छ त्यो शोभनीय देखिन्छ र भनेर प्रश्न गर्छन् क्या मान्छेले।
जब जब धर्ममाथि, आफ्नो स्वधर्ममाथि र आफ्नो अस्तित्वमाथि जब प्रहार हुन्छ भने भगवान कृष्णले गीतामा प्रष्ट भन्नुभएको छ, चुप नबस। परशुरामलाई तपाईँ चिन्नुहुन्छ?
चिन्छ।
परशुरामले ब्राह्मण भएर, धर्मगुरु भएर, एउटा भगवानको अंश भएर, उहाँ स्वयं, उहाँ त साक्षात् भगवानको अंश हुनुहुन्थ्यो, तापनि धर्म रक्षाको लागि उहाँले क्रान्ति गर्नुभयो नि, होइन र? भने म चाहिँ गाई मारोस्, धर्म मठ मन्दिर भत्कियोस्, धर्म संस्कृति मासियोस्, म चाहिँ कुनाभित्र माला जपेर अनि लौ दुई चार पैसा दान गर अनि यो आश्रममा सेवा गर, मलाई सेवा गर भन्दै बसिरहने मेरो धर्म हो? होइन। देशमा गाई रोइरहेको छ, देशमा धर्म सारा जन रोइरहेका छन्, आमा दिदीबहिनीहरू चाहिँ नि आज विदेशमा गएर चाहिँ नि कतिपयको कति पीडा छ, दिदीबहिनीहरू बाध्य भएर आफ्नो शरीर बेच्न बाध्य भएका छन् आज नेपालीहरू कति ठाउँमा। हेर्नुहोस्, मैले त्यो महसुस गरेको छु, सुनेको छु। यहीँ काठमाडौँको विभिन्न सडकहरूमा चाहिँ नि राति साँझ परिसकेपछि युवाहरू बाहिर निस्किने अवस्था छैन। किन? त्यो वेश्यावृत्ति किन बढ्यो? आज हाम्रो आमा दिदीबहिनीहरू विदेशीको खेलाउन बन्नु परेको छ किन? यो देश किन यस्तो आज रोइरहेको छ? यसमा त धर्मगुरुहरूले बोल्नै पर्छ। गुरु गोरखनाथले पनि त बोल्नुभएको यो देशमा, उहाँले त आशीर्वाद दिनुभएको हो। गुरुहरूले चाहिँ यो विषयमा बोल्दै नहुने, भन्नै नहुने, मौन बस्नुपर्ने, चुप बस्नुपर्ने। साधु सन्तले चाहिँ यसरी बोल्दाखेरि शोभा दिँदैन, होइन? नबोलिकन बस्यो भने चाहिँ त्यो चाहिँ शोभा दिँदैन, बोल्नुपर्छ।
अब धर्मगुरुको परिचय पनि अनेक थरी हुन थाल्यो। परिचय के हो खास? धर्मगुरुको परिचय र चरित्र चाहिँ हुनुपर्ने के हो?
धर्ममा निष्ठावान भएर त्यो धर्मको पथ सबैलाई सिकाउनु र संसारमा सबैको कल्याण हुने बाटो देखाउनु धर्मगुरुको कर्तव्य हो। र धर्मै बच्दैन, तिम्रो धर्ममाथि नै कसैले आक्रमण गर्छ, तिम्रो धर्म संस्कृतिलाई नै कसैले सिद्ध्याउन खोज्छ भने अहिंसा परमो धर्म, हिंसा धर्म तथैव च भन्छ शास्त्रले। अहिंसा हाम्रो धर्म हो, तर तिम्रो अस्तित्वमाथि, तिम्रो आमामाथि, तिम्रो राष्ट्रमाथि, तिम्रो धर्ममाथि यदि आँच आउँछ भने तिमी मर्न पनि तयार हो भन्छ मेरो धर्मले।
तर धर्मगुरुको आवरणमा तपाईँले जसरी अहिले धर्मगुरुहरूको परिचय दिनुभयो, अनेक किसिमका स्खलित कामहरू गरेका पनि त हाम्रो हिन्दू धर्मले बिहोर्नु परेको छ, चाहे दक्षिण भारतमा होस् चाहे उत्तर भारतमा होस्, भारतमा हो, म यो हो, उनीहरूलाई केही हुँदैन।
छन्। धर्मको भेषमा कतिपय कालनेमीहरू पनि छन्, धर्मको नाममा लुटेर हिँड्ने पनि छन्, धर्मको नाममा ठग्नेहरू पनि छन्, धर्मको नाममा
पहिला शुद्धिकरण त त्यहाँ गर्नु पर्ला नि गुरु, पर्दैन?
नै शुद्धिकरण त्यहाँ गर्नुपर्छ। अब मैले यहाँ कतिपय ठाउँमा त अब्जेक्सन गरिराखेको छु, कहीँ कहीँ धर्मगुरुहरूबाट कहीँ केही गल्ती हुँदाखेरि पनि यस्तो हुनु हुँदैन भनेर त म बोलिराखेको छु। मैले नबोले
अनि प्रयास गरौँ न हामी त्यहाँबाट शुद्धिकरणको।
सबै ठाउँबाट शुद्धिकरण गर्नुपर्छ, ग्लास लेभलबाटै
हामी कसैको नाकमा फोहोर देख्छौँ, कालो देख्छौँ भने पहिला आफ्नो नाक सफा गरौँ भनेर हामी माथि प्रश्न उठ्छ।
हो।
म पनि वैदिक सनातन धर्ममा हो
तपाईँले भन्न खोज्नु भएको कतिपय धर्मगुरुहरूमा पनि त्यस्तो चाहिँ नि धर्मको आवरणमा केही त्रुटिहरू गल्तीहरू भएको होलान् भन्नुभएको छ, त्यो कुरालाई हामीले महसुस गरेका छौँ र त्यस्तो कहीँ भएको छ भने हामीले विरोध पनि गरेका छौँ नि, छैनौँ र?
हो हो, पहिला हामी त्यहाँ शुद्धिकरण गरौँ, त्यसमा हाम्रो चुरो कुरोको पनि साथमा साथ र हातमा हात, काँधमा काँध छ गुरुदेव, यो सबैभन्दा बढी।
हो, मेरो भनाइ यति हो, धर्ममा व्यापार हुनु हुँदैन।
तर धर्मगुरुहरूले गर्ने उनीहरूको भूमिका चाहिँ धर्म सम्बन्धी नै होला। अनि कतिपय बेला श्रीनिवास गुरु चाहिँ राजनीतिक फोरममा देखिनुहुन्छ, आन्दोलनमा देखिनुहुन्छ, जुलुसमा देखिनुहुन्छ, भाषण भिषणमा देखिनुहुन्छ।
नै राजनीतिक फोरममा मर्जी भए जस्तो हजुरले भन्नुभएको जस्तो म कुनै पार्टीमा भएर मैले पार्टीको झन्डा बोकेर छैन, नै मैले कुनै पनि पार्टी या कुनै पनि राजनीतिकमा मेरो सहभागिता छैन।
पैसै लगानी गर्नुभयो यहाँले भन्ने आयो क्या बाहिर अभियानमा
मेरो कुनै प्रकारले सदस्यता मैले लिएर पार्टीको झन्डा बोकेर हिँडेको मान्छे म होइन। तर कसलाई
आर्थिक सहयोग गर्नुभयो यहाँले, कुनै अभियानमा आर्थिक सहयोग गर्नुभयो भन्ने हल्ला पनि छ।
हल्ला त अनेक गर्छन् नेपालले, म के आर्थिक सहयोग गर्ने हजुर? म साधुले कहाँबाट ल्याएर के आर्थिक सहयोग गरौँ? म त हेर्नुहोस्, मैले धर्मलाई अहिलेसम्म व्यापार बनाएको छैन। मैले त आफूले आश्रममा गौशालाहरूमा गाईको सेवा गरेर आश्रमका विद्यार्थीहरूको चाहिँ नि अध्ययन अध्यापन गराएर तपाईँको चाहिँ नि बरु आफैले सङ्घर्ष गरेर आफ्नै आयस्रोत बनाएर मैले चाहिँ कहीँ दिएको छु, कहीँ आश्रममा दिएको छु, कहीँ गुरुकुलमा चढाएको छु, कहीँ धार्मिक यज्ञमा सघाएको छु। तर मैले आजसम्म त्यसरी
भनेपछि यसरी बुझ्यो होइन कुरो, यहाँको कुरा सुन्दा ब्रह्मा विष्णु महेश्वर भनेको हाम्रो शिवको रौद्र रूप पनि त देखिन्छ कहिलेकाहीँ, अति भएपछि उहाँले रौद्र रूप पनि देखाउनुहुन्छ, रुद्र
हो। सुन्नुहोस्, म अझै पनि भन्छु, यदि मेरो राष्ट्रमा गौहत्या निरन्तर भइरहन्छ, मेरो धर्म संस्कृतिमाथि आक्रमण हुन्छ भने मैले साधुकै भेषमा म आक्रोशमा पनि आउँछु, म आत्मा आफ्नो दाह होस् बरु, तर म धर्म मासेको र गौ राष्ट्रको हत्या भएको र नेपाली आमा दिदीबहिनीहरूको चरित्र हत्या भएको, संस्कृति संस्कार मासेको, सिन्दुर टिका चुरा पोते मेटेर कुनै परधर्म विदेशी धर्ममा प्रबलम नपरेर लिइरहेको चाहिँ मलाई यसमा पीडा हुन्छ। मलाई यसमा यो किन किन यो राष्ट्रियताप्रतिको यो भाव होला सायद, बच्चैदेखिबाट यो म यो गौहत्या मैले आँखाले देखेर म त्यसको विरुद्धमा आन्दोलनमा 68 सालदेखि लाहानबाट म यो सङ्घर्षमा छु। सायद त्यही कुराले होला मलाई भित्रबाट नै दुख छ, त्यसैले म बोल्छु।
चाहे जतिसुकै विवादित भनुन्,
हो, म कुनै पार्टीमा पनि छैन, म कुनै राजनीति पनि गर्दिनँ, मलाई कुनै राजनीतिक प्रलोभन पनि छैन कि भोलि म गएर राजनीतिमा जाउँ, यो गरौँ त्यो गरौँ, मन्त्री बनाउँ, यो पद लिउँ त्यो पद लिउँ, त्यो मेरो जीवनमा पनि छैन। म त्यो कहिले कदापि गर्ने पनि छैन, मबाट त्यो हुँदा पनि हुँदैन।
दुर्गा प्रसाईसँग चाहिँ यहाँ देखिनु भयो नि त सँगै,
दुर्गा प्रसाईजीले हिन्दू अधिराज्यको कुरा गरे हुनाले मैले उहाँलाई समर्थन गरे हो।
त्यति मात्रै हो, अरू यहाँको कुनै
नै मैले त्यस्तो दुर्गा प्रसाईजीलाई हामीले पैसा दिनुपर्छ, हामीले लगानी गरिदिनुपर्छ। तपाईँले भन्न खोज्नु भएको कहीँ लगानी गर्नुभयो, उहाँलाई भन्नुभयो, कहीँ कहीँ यो कुरा आएको थियो दुर्गा प्रसाईलाई श्रीनिवासले यो गरे भनेर समाचार पनि मैले सुनेको थिएँ, तर त्यो रङ हो।
होइन, मैले त्यो भन्न खोजेँ हो हो,
दुर्गा प्रसाईजीलाई हामीले दिनुपर्छ
ल ठिक छ। अब यति गुरुको विवादित भनेर यहाँको जुन प्रचार प्रसार गरे हाम्रो पनि दुःख लाग्छ, हाम्रो धर्मगुरुहरूमाथि होइन भनिसक्नुभयो त खुकुरी नचाएका कुरा,
होइन। विवादित के कुरामा त गाई काटेको ठाउँमा चाहिँ श्रीनिवास हो, खुकुरी किन नचाउँदिन? गाई काट्न चाहिँ तिनीहरूले पाउने, गाई काटेको ठाउँको चाहिँ यसरी यसरी हत्या भयो भनेर सिडिओमा उजुरी दिन जाँदा उजुरी नलिने, अनि मैले के गरौँ त? म सहेर बसौँ त?
यही कुरालाई हामीले अलिकति नरम नरम भाषाबाट व्यक्त गर्दा केही फरक पर्थ्यो?
नरम भाषाले गर्दा सुन्दै सुन्दैनन्, त्यति कडा भाषाले त्यहाँ आन्दोलन चर्क्यो, त्यसपछि गाई काटेको भिडियो कहीँ आएको छ?
अनि यो चन्दन र यो पहिरनले त्यो शोभा दिन्छ कि दिँदैन भन्ने मात्रै हो क्या कुरो, त्यो गल्दै
भगवान् शिवजीले त्यो रौद्र रूप धारण गर्दाखेरि त्यो त्रिपुण्ड र रुद्राक्ष मालाले शोभा दिनु पर्थ्यो। परशुरामले चाहिँ निधारमा ऊर्ध्वपुण्ड तिलक चन्दन गलामा माला र साधुको भेषमा फर्सा लिएर गएर सारा दुराचारीहरूलाई नाश गर्न शोभा दिन्थ्यो। मैले भने त अहिंसा परमो धर्म, अहिंसा हाम्रो धर्म हो, सबैको सम्मान गरेर वसुधैव कुटुम्बकम, एउटा कीट पतङ्गलाई पनि नमार भन्छ हाम्रो धर्मले। तर यदि तिम्रो धर्म संस्कृति र स्वाभिमानमाथि आँच आउँछ भने हिंसा धर्म तथैव च। महाभारत यत्तिकै भएको होइन।
कहिलेकाहीँ साम्प्रदायिक दङ्गा भड्केला भन्ने चिन्ता हुन्छ नि भोलि।
त्यो हामी हुन दिँदैनौँ। किन साम्प्रदायिक दङ्गा भड्किन्छ भने एक धर्मले अर्को धर्मसँग परस्पर लडाइँ झगडा भयो भने हुन्छ। तर हाम्रो यहाँ 62-63 सालभन्दा अगाडि हामी क्रिस्चियन मुस्लिम धर्मनिरपेक्षता हुनुभन्दा अगाडिको कुरामा पनि मुस्लिम दाजुभाइहरू, क्रिस्चियन दाजुभाइहरू, हामी सनातनीहरू, हिन्दू, बौद्ध, किराँत, सिख, जैन सबै यो देशमा हामी मिलेर बसेका थियौँ नि।
थिएनौँ र?
थियौँ।
कति सहिष्णुता थियो हाम्रो धर्ममा।
अनि त्यस्तो धर्मनिरपेक्षता आउँदाखेरि चाहिँ यहाँहरूको आक्रोश कहाँ थियो, यहाँहरू कहाँ हुनुहुन्थ्यो?
धर्मनिरपेक्षता 62-63 आउँदै गर्दा हामीले सुनिराखेका हो, हामी गुरुकुलमा पढ्दै थियौँ।
अनि त्यति बेला रौद्र रूप देखाइदिए भए केही हुन्थ्यो कि?
अब यो धर्मनिरपेक्षता कस्तो हो भन्ने नै त्यतिखेर त हामीलाई थाहा भएन, तर पछि थाहा भयो कि धर्मनिरपेक्षता भनेको चाहिँ नेपालको वैदिक सनातन र प्राचीन यो सनातन संस्कृतिलाई सिद्ध्याउने एउटा खेल रहेछ र यो विदेशीको एजेन्डा रहेछ, यो नेपालीहरूको एजेन्डा होइन नि त। हो त, विदेशीले भारी बोकाइदिए एजेन्डा हो नि यो।
अनि यो पटक पटकका आन्दोलनमा कसैको पछाडि लागेर गुरु हिँड्नुभन्दा आफै अगाडि बढेर सारा धर्मगुरुहरूलाई सडकमा ल्याएर, जोगी सन्यासीहरूलाई ल्याएर यिनीहरूलाई देखाइदिएको भए ए यहाँ ताकत छ है, यो ऊर्जावान भूमि हो, यो ऋषिमुनिहरूले तपस्या गरेको यो तपोभूमि हो, यो ज्ञान भूमि हो, तिमीहरू यसो नगर भनेर यहाँहरूले सडकमा केही गर्नु पर्दैन थियो, हिँडिदिएको मात्रै भए पनि।
नै, म कसैको त्यो हामीले गरिराखेकै हो। इटरीमा गऱ्यौँ, लाहानमा गऱ्यौँ, वीरगन्जमा गऱ्यौँ, नेपालगञ्जमा गऱ्यौँ, धनगढीमा गऱ्यौँ, कहाँ गरेनौँ, काठमाडौँमा गऱ्यौँ, शान्ति बाटिकामा तपाईँहरूलाई थाहा होला 70-71 सालमा 7-8 महिना त हामी आमरण अनसन बस्यौँ। त्यहाँ कति बिजोग भयो, त्यहाँ कसरी प्रशासनले करेन्ट लगाएर बिहोस बनाएर उठाएर लग्यो मलाई, सारा कुरा 17 ट्रक सामान लुटेर त्यो नगरपालिकामा लिएर गए। त्यतिखेर धनपति सापकोटा भन्ने त्यहाँको त्यो अहिले राजु पाण्डे जुन निक्लिनुभयो उहाँको ठाउँमा उहाँ हुनुहुन्थ्यो त्यतिखेर। त्यसो गर्दाखेरि पनि म चुप लागेर बसिनँ। मैले त्यो सुत्केरी गाई 15 दिनको सुत्केरी गाईलाई मार्दाखेरि हत्या हुँदाखेरि त्यसको बच्चा मैले त्यहाँ प्रशासनबाट चाहिँ नि प्राप्त गराएर प्रशासनको सहयोगमा मैले अनसनमा लिएर त्यो बच्चालाई एउटा प्याकेटको दुध किनेर खुवाएर हुर्काएर मैले त्यो पशुपति गौशालामा अहिले पनि हाम्रो गोपाल गौरी गोपाल आश्रममा त्यो बच्चा ठुलो साँडे भइसकेको छ। भनेपछि मैले कुनै मेरो राजनीतिक स्वार्थ, मसँग आफ्नो कला मिठो एउटा कथा भन्ने शैली छ नि त, म आफ्नो जीवनयापन गर्न मलाई कुनै गाह्रो थिएन। हेर्नुहोस्, म जीवनयापन गर्न धर्मगुरु भएको होइन। मलाई यो देशमा अगर धर्म, संस्कृति, संस्कार र यो देशको हिन्दू अधिराज्यमाथि चाहिँ यो भएको यो बर्बरता र यो जुन षड्यन्त्र छ यो माथि चाहिँ मलाई अत्यन्तै पीडा भएर म यसमा लागेको हो। मेरो यसमा कुनै स्वार्थ छैन। र अहिले जुन पञ्चोग्र महापापको कुरा तपाईँले निकाल्नु भएको छ, यो यज्ञ भनेको कस्तो भने श्रीमद् भागवतको महात्म्य खण्डको चतुर्थ अध्यायको 13 नम्बर श्लोकमा पाना पल्टाएर हजुरहरूले भागवतमा हेर्न सक्नुहुन्छ।
हो,
पञ्चोग्र पापश्छलछद्मकारिण कुर्रा पिशाचा इव निर्दयाशय ब्रह्मस्वपुष्टा व्यभिचारकारिण सप्ताह यज्ञेन कलौ पुनन्ति ते भन्छ शास्त्रले। त्यो पञ्चउग्र महापाप भने चाहिँ के पाप रहेछ त त्यस्तो भन्दाखेरि पञ्च उग्र महापाप, त्योभन्दा ठुलो अरू पापै छैन। त्यो पापले चाहिँ एउटा राष्ट्रलाई नै पिरोल्छ, देशलाई नै पिरोल्छ, देशका सारा जनतालाई पनि त्यो पापले पिरोल्छ। तपाईँको हाम्रो घरमा कोहीको मृत्यु भयो भने हामीले चाहिँ आत्मशान्ति गर्नुपर्छ, काजक्रिया गर्नुपर्छ या चाहिँ केही गर्नुपर्छ, विधि विधान आफ्नो जात परम्परा अनुसार। त्यो गरेन भने आत्मा भड्किन्छ, त्यसले पिर्छ, त्यसले दुःख दिन्छ, पितृदोष लाग्छ भन्छौँ नि हाम्रो संस्कारको मूल्य मान्यता अनुसार। हो, त्यस्तै गरी यो राष्ट्रलाई पनि कलङ्क लागेको छ। यो सारा नेपालीको शिरमा यो पाप हामीले भोग्नु परेको छ आज। याद गर्नुहोस्, पञ्चोग्र महापाप भनेको गद्दी आरोहण भएका राजालाई हत्या गर्नु, राजा मारिनु, दरबार हत्याकाण्ड भयो। व्यासासन पण्डित, व्यासमा बसेर कथा गरिरहेको पण्डितलाई व्यासमै मार्नु, 6 दिनको दिनमा नारायण प्रसाद पोखरेललाई मारियो, मुर्गिया भन्ने ठाउँ कपिलवस्तुमा, रूपन्देहीमा, त्यो ठाउँको हामीले माटो उठाएर ल्याएछौँ उहाँहरूको त्यो मोक्ष गराउने, शान्ति गराउने कार्यमा। यो देशको कलङ्क मेटाउने उसमा चाहिँ हामीले त्यो ठाउँको माटो दुवै ठाउँबाट ल्याइसकेका छौँ। र अर्को क्रियापुत्री, जो बाउआमाको आफ्नो क्रियामा बसेर उसले एउटा ढिकुरो निर्माण गरेर त्यहाँ वैदिक विधि अनुसार पूजा गरिराखेको हुन्छ। 10 दिनको भित्र बसेको एउटा चाहिँ दसैँ दिनको अन्तरालमा त्यो क्रियामा बसेको क्रियापुत्रीलाई पनि हत्या गरेर मार्नु तेस्रो भयो। कुनाभित्र बसेको सुत्केरी नारी, जो 11 दिनसम्म उनले अरूलाई छोइछाइ नगरिकन एउटा कुनामा बसेकी हुन्छन् बच्चा लिएर, त्यो सुत्केरी नारीलाई 6 दिनको दिन सिन्धुपाल्चोकमा मारियो, हैन? अनि गौशालामा बाँधिएकी गाईलाई कति मारियो मारियो। यो 5 पाप महापाप। पाप गर्नेलाई त लाग्छ लाग्छ, त्यसले त भोग्नै पर्छ, तर त्यसको विषाप देशैभरि एउटा राष्ट्रलाई नै, यो माटोलाई नै लाग्ने भएको हुनाले यो पाप मोचन गराउनको लागि हामीले शास्त्रले भने बमोजिम श्रीमद् भागवतको त्यो महात्म्य खण्डको चतुर्थ अध्यायको 13 नम्बर श्लोकको चाहिँ त्यो मन्त्र अनुसार पञ्चोग्र पाप भनेको यो रहेछ, यसलाई हामी निर्मूल गर्नुपर्छ राष्ट्रमा भनेर हामीले यो यज्ञको अनुष्ठान भगवानको तपस्या, पाठ, आराधना र वैदिक विधि अनुसार हामीले 7 दिनको यो पुण्य कर्म महायज्ञ गर्दैछौँ।
कहिलेदेखि हुँदैछ यो?
अब यो माघको 26 गतेबाट फागुनको 4 गते समापन पूर्णाहुति हुन्छ यो कार्य।
भनेपछि यो यज्ञ नगर्दा अथवा यो पाप गर्दा अहिले मुलुकले यो क्षति बेहोरिरह हो। अहिले जे क्षति बेहोरिरहेछ, अहिले जे अवस्था छ, अहिले एउटाले अर्कोलाई
हो, अहिले युवाहरू दिशाहीनता हुनु, कतिपय यो देश जल्नु, यो देशमा कसैले पनि म राम्रो काम गर्छु भन्दाखेरि उहाँहरू अघि बढ्न नसक्नु, अस्थिरता हुनु, यसैको दोष हो। र जनताहरू कोही पनि सुखी छैनन् यहाँ, पैसा हुने पनि सुखी छैनन्, पैसा नहुने पनि सुखी छैनन्, सारा प्रताडित छन् यो देशमा। यो देशको भविष्य के होला त अब भन्ने चिन्ताको अवस्था छ। यो पापको कारणले गर्दाखेरि पनि यो हुन सकेको हो।
अब गुरु, यो यस्ता यज्ञहरू राष्ट्रका लागि भनेर, मुलुकका लागि भनेर पटक पटक भए, तर यो पहिलो पटक, यो नामको चाहिँ पहिलो पटक हुँदैछ, अनेक नाममा भए के नेपालमा।
यो यज्ञ त सुन्नुहोस्, यो यज्ञ हो, यो पहिलोपटक, यो वास्तवमा भन्ने हो भने यो त राष्ट्र प्रमुखले गर्नुपर्ने, यानि कि राजाले गर्नुपर्ने। अब राजालाई त बहिर्गमन गराएर 62-63 यिनीहरूले नागार्जुन पठाइदिए, त अहिलेको राष्ट्रपतिले यो गर्नुपर्ने थियो, उहाँहरूले गर्नु भएन। उहाँहरूलाई वैदिक विधिसँग मतलब छैन, कसैलाई यो विषयमा चासो नै भएन।
अब ठिक छ,
फेरि एउटा कुरा हजुरलाई म भन्छु, कतिपयले के भन्लान्, यस्तो यज्ञको नाममा साधु सन्त भएर ढोगी पाखण्डी काम गराएर धन कमाउने बाटो, त्यो होइन। यो यज्ञ अर्थमुखी यज्ञ होइन, यो राष्ट्रमुखी धर्ममुखी यज्ञ हो। त्यहाँ आएर मान्छेले चेतना खोलेर जान्छन्, त्यहाँ धर्मको ज्ञान पाएर जान्छन्, त्यहाँ चाहिँ नि त्यो यज्ञमा दर्शन गरेर उनीहरू कृतार्थ भएर जान्छन्। त्यहाँ हामीले कुनै आउनुहोस्, पैसा दिनुहोस्, म आश्रम बनाउँछु, म बिल्डिङ बनाउँछु, म यो बनाउँछु, म यो गर्छु त्यो गर्छु, मलाई पैसा दिनुहोस्, चन्दा दिनुहोस् भनेर कसैलाई चाहिँ नि फुर्क्याएर ठुलो बनाएर ठुलो सम्मान दिएर यति लाख ल्याउनुहोस् भन्न गर्न लागेको होइन।
अनि यो यज्ञ गर्ने आय स्रोत त्यो पैसा कहाँबाट आउँछ त?
यो यज्ञ गर्ने आयस्रोत भनेको चाहिँ धार्मिक सङ्घ संस्थाहरू र गुरुहरूले नै, कोही गुरुहरूले 1-1 लाख रुपियाँ पठाउनु भयो होइन, अनि आफ्नै आश्रमबाट पनि मसँग आफूसँग मैले कार्य गर्दा, मैले यज्ञ गर्दा, मैले विभिन्न ठाउँमा गौ सेवा गरेर त्यही गौ सेवाकै कुनै आयस्रोतबाट पनि मेरो आफ्नो आश्रमको सबै जम्मा गरेको त्यो चिजलाई मैले लगाइदिएको छु। मेरो यसमा कुनै पनि
तपाईँले आफ्नो निजी खर्चमा
नै निजी पनि गरेको छु यसमा, र सबैको सहयोग पनि मैले प्राप्त, जसले आफ्नो खुसीले यो यज्ञमा हाम्रो पनि साथ सहयोग छ, गर्नुहोस्, हाम्रो पनि यसमा भूमिका रहोस्, यो पुण्य मिलोस् भनेर दिनुभएको चिजलाई मैले स्वीकारेको छु। तर यो यज्ञलाई चाहिँ अर्थकै रूपमा फोकस गरेर पैसै उठाऊ पैसै उठाऊ भन्न मैले गरेको छैन।
अब जस्तो यहाँले अहिलेको यो अवस्थालाई निर्मूल गर्नका लागि अथवा योबाट मुक्त पाउनका लागि, योबाट मोक्ष पाउनका लागि यो पञ्चोग्र
नै मेरो इच्छा के हो भने अब देशमा अशान्ति नहोस्, हिजो भदौ 23-24 गते जस्तो देश नजलोस्, चुनाव भन्नुभएको छ त्यसमा पनि कुनै जनता नमरुन्, सबै शान्तिपूर्ण रूपले होस्, सबैको कल्याण होस्। यसमा मेरो कोहीसँग आग्रह पूर्वाग्रह छैन। नयाँ दल पुराना दल होइन, राष्ट्रका प्रमुखहरू भनौँ, राजादेखि लिएर सबैलाई मेरो यही अनुरोध हो, बिन्ती हो कि यो सबैको सार्वजनिक कार्य हो। यसमा मेरो आग्रह पूर्वाग्रह कोहीसँग पनि छैन।
कि विशिष्टताका आधारमा राजालाई अथवा राष्ट्रपतिलाई अथवा प्रधानमन्त्रीलाई पनि आमन्त्रण गर्ने कार्यक्रम थियो, राजालाई पनि।
नै मैले सबै ठाउँमा निम्तो पुर्याएको छु। अब सबै ठाउँमा कहीँ पनि बाँकी छैन। मैले प्रधानमन्त्रीज्यूलाई पनि आफैले हातमा निमन्त्रणा बुझाएको छु, मैले राष्ट्रपति कार्यालयमा पनि निमन्त्रणा पठाएको छु, मैले सबै ठाउँमा निमन्त्रणा पठाएको छु। मैले राजालाई पनि स्वयं भेटेर हजुर आउनुपर्छ यो यज्ञमा त भनेको छु। अब उहाँहरूले अब हेरौँ के हुन्छ भन्नुभएको छ, उहाँहरूको इच्छा हो।
अब जस्तै अहिलेको यो अवस्थामा सारा नेपाली दुखी छ, सारा मनुष्य जाति दुखी छ, जताततै आकुल व्याकुलको अवस्था छ, योबाट मोक्ष दिलाउनका लागि यहाँले प्रयास गर्नुभयो, यो एकदमै सराहनीय छ।
हो, यो शास्त्र बमोजिम, यो मेरो मनको कपोकल्पित कुरा होइन, यो शास्त्र बमोजिम कुरा हो। र यसमा मलाई के एउटा कुराले मात्रै खड्केको छ भने यो कार्यमा त हरेक नेपालीले, हरेक यो देशमा म नेपाली भनेर, यो देशको नागरिक भनेर आफूलाई जान्नेले चाहिँ यो यज्ञमा आएर कमसेकम त्यो पञ्चोग र पाप जुन 5 पाप भएको ठाउँको माटो ल्याएर त्यो विधि विधानले यज्ञ हुँदैछ, त्यहाँ आएर एउटा पहेँलो या सेतो पुष्प चढाइदिँदा चाहिँ सबैको त्यो भार, सबैको त्यो पाप हाम्रो नाश भएर जान्थ्यो कि भन्ने मेरो इच्छा हो। मैले त्यसमा अब प्रचार प्रसारमा पनि अब कतिपय ठाउँमा मैले भ्याएसम्म म लागेको छु होइन, तर यो जिम्मेवारी चाहिँ म एउटाको मात्रै होइन क्या, यो सारा नेपालीको जिम्मेवारी हो।
हजुर,
यसमा कोही पनि छुट्न हुँदैन भन्ने मेरो चाहना हो। जसरी एउटा देशलाई ऋण लाग्दा हाम्रो थाप्लोमा यति ऋण लाग्यो भन्छौँ नि हामी, त्यस्तै यो पापको भार यो राष्ट्रलाई लागेको कलङ्क हो। राजा रानी मारिनु, व्यास आसीन पण्डितको हत्या हुनु, क्रियापुत्री मारिनु, सुत्केरी मारिनु, गौशाला बाँधिएकी गाई मारिनु, त्यो पाप पश्चात यहाँ जेनजी आन्दोलनमा पनि 76 जना युवाहरू पनि ढले मरे, 17,000 जनता मरे विगतमा, कयौँ मधेस आन्दोलनहरूमा मरे, कयौँ भूकम्पमा मरे। सारा जति पनि यो अनिष्ट भइराखेको छ, कहिले प्राकृतिक प्रकोप कहिले के, यही पापहरूको चाहिँ नि इफेक्ट हो।
यो त पहिला पनि हुन्थ्यो, हुन्थेन र? 17,000 मान्छे मरेको जग चाहिँ 2052 साल फागुन 1 गते नै रोपिएको थियो। मदन भण्डारीको हत्या त्योभन्दा अगाडि नै भएको थियो, 50 सालमै भएको थियो।
त्यही त,
दरबार हत्याकाण्ड 59 सालमा भएको थियो।
यो पञ्चपाप हुँदै आयो नि त, यो हुँदै आयो, यसको निर्मूलै हुन सकेन, राष्ट्रले एउटा निकासै पाउन सकेन। आज जो आए पनि किन हिजो 62 63 पछि आज जसरी रासपा एउटा पार्टी उदयमान भएको छ, सबैजनाले चाहिँ नि अहिले त्यो माहौल बनाउनु भएको छ। हिजो प्रचण्डजी पनि त्यसै गरी आउनु भएको, बहुमत सरकार ल्याउनु भएको, 2/3 चाहिँ नि सरकार थियो, तर स्विजरल्यान्ड बन्ने भन्ने देश आज बङ्गलादेश झन्डै झन्डै भइसक्यो अवस्था। भनेपछि उहाँहरूलाई चलाउने शक्ति चाहिँ कहाँ हो के हो भन्ने कुरो त हामीले महसुस गर्नुपर्ने हो नेपाली जनताले। तर नेपाली जनता सोझा छन्। राजा महेन्द्रले एकचोटि भन्नुभएको थियो रे, माओ सेतुङसँग चाहिँ चाइनामा भेट हुँदा तपाईँको नेपालमा चाहिँ यस्तो यस्तो यो सिस्टम लागू हुनुपर्ने, यस्तै हाम्रो कम्युनिजम जस्तै तपाईँ राजा भएर यो गर्ने कुरामा चाहिँ तपाईँले चाहिँ जनताकै उसमा छोडिदिनुपर्छ सबै शासन प्रणाली भन्दाखेरि उहाँले भन्नुभयो अरे, मलाई त्यो कुरामा मलाई राज्यसँग प्रलोभन होइन, तर मेरा नेपाली जनता सोझा छन्, यी सोझा नेपाली जनतालाई चाहिँ बाहिरी शक्तिहरूले चाहिँ नि भोलि तोडमोड गरेर जता पनि जे पनि गर्न सक्छन्, राष्ट्रमाथि त्यो खतरा अवस्था आउन सक्छ, त्यसैले मैले यस्तो गरेँ भनेर उहाँले त्यो मैले कता कता यस्तो कुराहरू सुनेको थिएँ। जस्तै आज नेपाली जनता साँच्चै एउटा मिडियाको पछाडि दौडिने होइन, तपाईँको चाहिँ जति बेसी कन्टेन्ट र जति बेसी लाइक र कमेन्टहरू छ त्यतापट्टि झुम्बिने, त्यहाँ वास्तविक भित्र के छ भन्ने कुरो नबुझिकन नेपाली जनताहरू लाग्नु भएको छ। र म के अनुरोध गर्छु भने अब देशमा आन्दोलन गरेर, हिंसा गरेर, तोडफोड गरेर, लडाइँ झगडा गरेर, आगजनी गरेर त्यो पुलिस प्रशासन, आर्मी, पुलिस दाइ यिनीहरू पनि त हाम्रै आफ्नै दाजुभाइ हो नि होइन। एमालेको आन्दोलन भयो पुलिसलाई नै प्रहार, अनि जेनजीको आन्दोलन भयो पुलिसलाई नै प्रहार, माओवादीको आन्दोलन भयो पुलिसलाई नै प्रहार, राष्ट्रवादीहरूको आन्दोलन भयो पुलिसलाई नै प्रहार। त्यो पुलिस त एकछिन नहुँदा हाम्रो देशमा के हुँदो रहेछ भन्ने कुरो 23-24 गते पछि हामीले थाहा पायौँ के। त्यही भएर प्रशासन भनेको त हाम्रो अङ्ग हो, हाम्रो गहना हो, हाम्रो रक्षक हो भन्ने कुरो नेपाली जनताले बुझेका छैनन्। जसले नै गएको छ पुलिसले लडाइँ गरेको छ, तर अब त्यसरी आन्दोलन गरेर होइन, लडाइँ गरेर होइन, सबैको चेतनामा विकास होस्, सबैको मनस्थिति परिवर्तन भएर आओस्, राज्यले निकास पाओस्, शान्तिपूर्ण रूपले अब यो देशले चाहिँ निकास पाओस् भन्नुको निमित्त यो यज्ञ विधिसहित गरेर यो यज्ञ सकेपछि चाहिँ मेरो अर्को मिसन हो, धनगढीमा जति पनि ती तडपी तडपी अहिले मरिरहेका छन् गाईहरू, बिजोग भएर खान नपाएर अति दयनीय अवस्था छ, त्यहाँ गएर आधुनिक शैलीबाट ती सारा गाईहरूको रक्षा गर्ने, गौशालाहरूको निर्माण गर्ने, यो मैले इच्छा राखेको छु।
अब यहाँ आफै सङ्कल्पकर्ता हुनुहुन्छ यो यज्ञको, यहाँले सङ्कल्प गरेर सबैको पुण्यका लागि काम गर्दै हुनुहुन्छ।
हजुर,
पछिल्लो चरणमा यस्ता धार्मिक यज्ञहरू अघि यहाँले थोरै प्रसङ्ग ल्याइहाल्नुभयो। एकजना गुरुले त प्रष्टसँग भन्नुभयो, त्यहाँ कोटियोमा चल्दै गर्दा मैले अन्तर्वार्ता दिँदा, यस्ता यज्ञहरू लुटी खाने र लुटिनेहरूको महोत्सव मात्रै हुन थाल्यो, तिनीहरूको मेला हो।
त्यो कुरामा म अहिले हजुरलाई प्रश्न भन्न चाहन्छु। म त्यसरी नै
होइन, मैले यहाँलाई यस्तो गर्न थाल्नुभयो भने होइन क्या, यस्तो विकृति आउन थाल्यो नेपालमा धर्मको।
एउटा कुरा के भन्छु भने त्यो कार्य गर्न उहाँले कति सङ्घर्ष गर्नुभयो, कति कुरा खेप्नुभयो, कति कुरा भोग्नुभयो, कति कुरा उहाँलाई त्यो आपद विपदहरू आयो होला नि, त्यतापट्टि पनि विचार गर्नुपर्छ होइन। बाहिरबाट देख्दाखेरि चाहिँ ए तामझाम भयो, धेरै पैसा उठाए, यो गरे त्यो गरे भन्ने मान्छेले देखाएको छ, तर त्यहाँभित्रको सङ्घर्ष पनि त के होला त्यो पनि त विचार गर्नुपर्छ होइन।
त्यो छ, उहाँले गर्नुभएको छ, तर बाहिर त विकृति आयो नि धर्ममा, यो व्यापार भयो, यो कमाउने भयो। अब हाम्रो वैदिक धर्ममा कहीँ कतै छ र यसरी यज्ञ गरेर पैसा उठाएर तपाईँको छोरीको घर, मामाको घर, आमाको घर, अस्पताल,
अब एउटा कुरा म भन्छु, सुन्नुहोस् न, ल ठिक छ, उहाँले यज्ञ गर्नुभयो होला विगतमा, सुन्नु न, विगतमा कोटिहोम भयो होइन, त्यहाँ पैसा दिनेहरूले दान दिए होलान्, मान्छेहरूले बाहिरबाट पैसा उठाए यसरी उ गरे धर्मको नाममा भन्यो होलान्, कसैले खुसी भएर प्रसन्न भएर दिया होला नि त, त्यहाँ उहाँले लुट्न गएको त होइन होला।
होइन, मैले लुटे भन्नै भनेन, उहाँलाई मात्रै भनेन क्या मैले, समग्रमा नेपालका यज्ञहरू
हो, सुन्नुहोस्, आजभोलि नेपालको धार्मिक यज्ञमा चाहिँ कसरी चाहिँ विकृति आछ भन्नुहुन्छ भने कथा नभएर खालि नाचगान र अनि घरायसी कुरा गरेर हो।
त्यो त रोदी क्लब जस्तो भयो क्या,
सुन्नुहोस्, सासू ससुराको झगडाको कुरा निकालेको छ, श्रीमान श्रीमतीको झगडाको कुरा निकालेको छ, आफ्नो जिन्दगीको डिभोर्सको कुरा निकालेको छ, अनि कथा भनेको छ, मान्छेहरूलाई भुल्याएको छ, रुवाएको छ, अनि त्यत्तिकै भरमा चाहिँ कथा हुँदैन के।
आफ्नो जिन्दगीको कुरा निकाले। अनि
कथा भनेको त्यो कथा सुनेर तपाईँ भित्रको त्यो आत्मामा लागेको बिमार व्यथा हट्नुपर्छ। श्रीमद् भागवतको वास्तविक रस के हो त? श्रीमद् भागवतको त्यो कथा बुझाउनुपर्छ। यसपालि हेर्नु होला नि पशुपतिमा हामी भागवत के हो, कथा के हो, कसरी कथा बुझाउनुपर्छ मान्छेलाई, हामी त्यतापट्टि यसपालि हजुरलाई देखाउन चाहन्छौँ।
हो। अनि अर्को कस्तो हुन थाल्यो भने यस्तो गर्दाखेरि सामान्य कोहीले घरमा गर्थ्यो होला, कोहीले काहीँ गर्थ्यो होला, उनीहरू अब त्यो पैसाको कुरा सुन्दा गर्नै नसक्ने भए।
नै अहिले भन्नु हजुरलाई, अहिले म हजुरलाई भन्छु, आजभोलि भागवतको निम्तो गर्न जाँदाखेरि मान्छेहरू घरमा ढोकै खोल्दैनन्।
खर्चिलो हेर्नु, भड्किलो हेर्नु,
किन? अब निम्तो आयो त्यहाँ जानुपर्छ, पैसा दिनुपर्छ। यो कुरा मान्छेहरूलाई यस्तो चाहिँ नभइदिए हुन्थ्यो।
अनि यति पैसा दिएपछि तँलाई रथयात्रा गराइन्छ, यति पैसा दिएपछि तेरो यहाँ नाम लेखिन्छ, यति पैसा गरेपछि कलश दिइन्छ। यस्तो पनि धर्म हो र मेरो व्यक्तिगत प्रश्न है यो चाहिँ, जनजनमा उठ्यो,
अब एउटा कुरा म के भन्छु भने कसैले दान दिँदै गर्दाखेरि उसलाई पनि केही एउटा चिनो स्वरूप दिन पाए राम्रो भन्ने त्यो एउटा सही कुरा हो।
तर प्रचारै नगरेर दिने क्या त्यो।
तर त्यो कुरा के हो भने त्यही कुरामा प्रायोरिटी दिएर यता भगवानको कर्म कथा विधिमा चाहिँ ध्यानै नदिकन त्यसलाई माध्यम मात्र बनाउन चाहिँ हुन्न।
अब यो यहाँहरूले यो कुरालाई चाहिँ कम गराइदिनु पर्यो, न्यूनीकरण गराइदिनु पर्यो, त्यो पहल गरिदिनु पर्यो भन्ने आम दर्शक मार्फत मेरो आग्रह हो क्या यहाँलाई।
हो, हजुरले ठिक भन्नुभयो, तर म कतिसँग छुच्चो हुने हेर्नुहोस्, म धर्म विरोधीसँग त यसै पनि दुश्मनी भएँ, अब आफ्नै धार्मिक व्यक्तिहरूसँग पनि मैले कति दुश्मनी मोल्ने।
किनभने हजुर त माथि
म यसमा यति कुरा चाहिँ के भन्छु भने सुन्नुहोस्, हो मैले यो कुराको सधैँ विरोध गर्छु।
होइन भने त हाम्रो धर्ममा त अर्को विकृति थपिँदैछ।
के कुराको? श्रीमद् भागवत कथाको नाममा आफ्नो जिन्दगीको कुरा र घराइसी कुरा गरेर भागवत कथा नसक, भागवतमा जे छ त्यो कुरा भनेर मान्छेहरूलाई भक्तिमा डोर्याऊ, भक्तिमा डोर्याऊ, राष्ट्रको धर्मप्रति डोर्याऊ, सनातन धर्मप्रति मान्छेहरूलाई आकर्षण गराऊ भन्ने त यो त शास्त्रले पनि भन्छ, हाम्रा गुरु महाराजहरूले पनि भन्नुहुन्छ होइन, सबैले त्यही त भन्नुहुन्छ। तर के छ भने अलिकति यो देखावटीमा चाहिँ पुग्दियो हाम्रो अहिले संस्कार संस्कृति।
अब
अब नियम नीति पनि छैन।
कमाई खाने भाँडो बनाउन थालियो क्या अलिकति।
एउटा के छ भने आफ्नो जीवनयापनमा चाहिँ नि प्रयोगशाला जस्तो भयो आजभोलि धार्मिक।
अब जस्तो यहाँ त आश्रममा बसेर त्यही पढेर त्यहीमा साधना गरेर यहाँसम्म आउनुभयो, अलिकति गला राम्रो भयो, कला राम्रो भयो भने त्यहाँ बस्दै छ। त्यो व्यासासनमा बस्ने मान्छेहरूको पनि योग्यताको काहीँ कदर भएन, पढे लेखेका मान्छेहरू, जाने बुझेका मान्छेहरूलाई भन्दा
योग्यताको पनि कदर हुनुपर्छ, नियम निष्ठाको पनि कदर हुनुपर्छ होइन, हो।
नियम निष्ठाको पनि कदर छैन।
र अर्को कुरा के छ भने हाम्रो सनातन धर्मले रजो धर्मको कुरा ल्याउँछ, रजस्वलाको कुरा ल्याउँछ होइन, तर त्यो कुरालाई पनि आजभोलि नियम बारणा छैन।
हो, म त्यही कुरामा आउँदै थिएँ।
अगाडि त्यत्रो भगवानको वेदी स्थापना, लक्ष्मी नारायणको आराधना, रुद्री कलशको आराधना, सारा कुराको आराधना गरेका छ, तर व्यासमा बस्दैखेरि रजस्वला हुँदाखेरि त त्यो त ठुलो अपराध हुन्छ होइन।
एकजनालाई मैले सोधेँ, मैसँग छ त्यो भिडियो, तपाईँलाई रजसला भयो भने तपाईँ के गर्नुहुन्छ भने म त पहिल्यै औषधि खाएर बस्छु भन्नुभयो।
कतिपयले भन्नुहुन्छ
प्रकृतिलाई समेत जितेर भन्नुभयो, प्रष्टै भनिदिनु भयो उहाँले मलाई।
प्रकृतिलाई त्यो सम्भव हुँदैन। सुन्नुहोस्, शास्त्रले नभनेको कुरा गर्नु चाहिँ त्यो चाहिँ राम्रो होइन। त्यो कुरालाई चाहिँ म मान्दिनँ। म नारीहरूको आमाहरूको पनि सम्मान गर्छु। म त्यही नारी आमाबाटै जन्मिएको हो। भगवान भन्छौँ भने हामीले लक्ष्मी नभनी नारायण भन्दैनौँ। नारायण लक्ष्मी भनेर सुन्नु भएको छ, राम सीता भनेर सुन्नु भएको छ, सीता राम, लक्ष्मी नारायण, राधा कृष्ण, पहिला आमाहरूकै नाम अगाडि आउँछ।
भन्दैन।
नारीहरूको पूजा जहाँ हुन्छ, नारीहरूको सम्मान जहाँ हुन्छ, त्यहाँ नै देवताको वास हुन्छ। तर नारीहरूले पनि प्रकृति र नियमको धर्मलाई मान्नुपर्छ। आजभोलि आधुनिकले के गर्यो भने ए रजस्वला भएको बार्नु पर्ने रे यस्तो यस्तो। एउटा कुरा म हजुरलाई रिजन दिन्छु, रजस्वला भएको नारीले फलफुलको बोटमा गएर 2 दिन 3 दिन पहिलो दिनको अवस्थामा रजस्वला भएपछि त्यो बोटमा छुँदा त्यो बोटको फल किन कुहिन्छ त? किन कुहिन्छ? र आधा एक घन्टासम्म रजस्वला भएको नारीले पैतालाले दबाएर तपाईँको चाहिँ नि त्यो दुबोलाई आधी घन्टासम्म त्यो पैतालाको तापक्रम त्यो दुबोलाई दिने हो र त्यो दुबो तातिरहने हो भने एक हप्तापछि जानुहोस् त्यो दुबो पहेँलो भएर त्यसले चाहिँ नि आफ्नो स्वरूप छोडिसकेका हुन्छ। अर्थात् त्यो रजस्वला भएको बेलामा पुरुषहरूसँग यदि समागम भयो भने त्यसले एउटा रोग उत्पन्न गर्छ, यौन रोगहरू, भयानक रोगहरू उत्पन्न हुन्छन् होइन। अहिले पहिला पहिला पापसँग डराउँथे, अहिले पापसँग डराउन छोडे, रोग लाग्न थाल्यो होइन। भगवान्को चाहिँ नि यो हेर्नुहोस् तुला हो कि, कसैलाई पनि यहाँ सुख छैन, धन हुनेलाई पनि सुख छैन, नहुनेलाई पनि आनन्दै छ, सबै कुरो भगवान्ले तुला लगाएर पठाउनुहुन्छ। मान्छे पहिला पहिला पापसँग डराउँथे, नियम निष्ठा गर्थे, प्राकृतिक चिजहरूको ग्रहण गर्थे होइन, नियमले काम गर्थे, तर त्यतिखेर रोग थिएन मान्छेलाई, के हो ब्लड प्रेसर, के हो सुगर, केही थाहा थिएन, के हो यो मधुमेह होइन। तर आजभोलि मान्छेहरूले अचकालीन गर्न थाले, त्यसपछि रोगहरू उत्पन्न हुन थाल्यो र यौन रोगहरू अनेक उत्पन्न हुन थाले। तर हाम्रो धर्मशास्त्रले के भन्छ भने रजस्वला भएको बेलामा पुरुष जातिहरूसँग स्पर्श राख्दा त्यहाँ चाहिँ नि पाप लाग्छ भने मतलब अहिले आएर रोग लाग्छ होइन। अब तपाईँको चाहिँ नि त्यतिखेर नियम निष्ठामा रहनु बार्नु होइन, त्यतिखेर चाहिँ छुवाछुत गर्नु भन्न खोजे होइन।
तर अहिले चाहिँ हामी कहाँ कस्तो छ भने हाम्रो वैदिक सनातन हिन्दू धर्ममा चाहिँ विभेद छ, त्यसमाथि पनि महिलाहरूलाई विभेद छ भनेर धेरैले हाम्रो प्रचार गर्ने कुरा यही छ क्या, महिलाहरूलाई हिन्दू शास्त्रमा विभेद छ भन्छन्, प्रचार गरिदिन्छन्, छैन?
होइन, कहाँ छ विभेद? छैन।
अहिले मानव अधिकार
एउटा कुरा भन्छु म हजुरलाई, एउटा कुरा सुन्नुहोस्, मुस्लिम धर्म सुन्नुहोस् सुन्नुहोस्,
सिन्दुर लाउनुपर्छ, पोते लाउनुपर्छ, चुरा लाउनुपर्छ, पुरुषले के गर्छ? सबै गर्नुपर्ने त महिलाले मात्रै भयो भनेर हाम्रै महिला अधिकारकर्मी भएका ब्राह्मण महिलाहरू बोल्नुहुन्छ।
नारीले कुनै पनि धर्म गर्न नपरिकन पुरुषले नै गरेको कर्म विभाजन हुन्छ भनेर उसले स्त्रीको आफ्नो पत्नीको नाममा पनि जनै धारण गर्छ। सनातन धर्ममा गर्छै गर्दैन? गर्छ नि। हामी बिहा गर्नुभन्दा अगाडिको 3 डोरा जनै हुन्छ, बिहा गरेपछि 3 डोरा थप हुन्छ, 6 डोरा हुन्छ, किनभने पत्नीको नाममा। तर नेपालमा चाहिँ के छ हाम्रो पद्धति भने व्रतबन्धमै फेरि त्यो मामाले फर्काएर ल्याउँछन् भान्जालाई, अनि फेरि ऊ देशान्तरमा निस्किएको हुन्छ पढ्न गुरुकुल, त्यो विधि हुन्छ कि एउटा व्रतबन्धमा, अनि मामाले समातेर फर्काएर ल्याउँछन्, फेरि 3 डोरा जनै थपाएर गृहस्थी बनाइदिन्छन्। त्यो पछि बिहे हुने पत्नीको पनि उसले अहिले धारण गर्न परे हुन्छ हो।
यो हामीले यो भन्दैनौँ क्या, होइन?
सुन्नुहोस् न, अर्को कुरा, नारीलाई हाम्रो धर्ममा कहाँ चाहिँ नि अपमान छ? संसारमा कतिवटा धर्महरू छन्, धर्म होइनन् तिनीहरू त मजहब हुन्। धर्म सनातन भनेको सनातन मात्र एउटा धर्म हो, अरू कुनै पनि धर्म होइन।
पन्त हो नि,
क्रिस्चियनिटी धर्म होइन, मुस्लिम धर्म होइन, धर्म सनातन धर्म मात्रै धर्म हो। उहाँहरूको उसमा धर्म भन्दैनन् उनीहरूले है। मुस्लिम धर्ममा नारीको अस्तित्व के हो बुझ्नु भएको छ? आँखाभन्दा अरू चिज देखाउन पाइँदैन। नारीहरू चाहिँ बच्चा सन्तान जन्माउने एउटा उसको मिसिनको रूपमा लिन्छन्। नारीहरूको सम्मान त्यो मुस्लिम धर्ममा पनि छैन, नारीहरूको सम्मान क्रिस्चियनिटीमा पनि छैन।
स्वतन्त्रता बढी छ भन्छन् क्या उनीहरूमा चाहिँ।
कहाँ स्वतन्त्रता छ नारीहरूको? त्यो धर्म ग्रन्थमा तपाईँ पढेर हेर्नुहोस्, नारीको सम्मान कहाँ छ? तर हाम्रो सनातन धर्ममा हरेक देवीहरूको चाहिँ नि वर्णन छ। हरेक देवीहरूलाई भगवान्हरूले पनि हात जोड्नुभएको, प्रार्थना गर्नुभएको, मा भवानी, आमा दुर्गा, राधा रानी, भगवान कृष्णले पनि जसको पाउलाई चाहिँ शिरमा लगाउनुहुन्छ। यसरी हाम्रो धर्म संस्कृतिले संस्कारले वर्णन गर्छ। हाम्रो नारीहरूले सिन्दुर
देवी पुज्ने हामी मात्रै होला, महिला देवी देवता भएको होइन, देवी भएको।
हो, अरू धर्ममा नारीको पूजा हुँदैन, देवीको पूजा हुँदैन।
अरू धर्ममा काहीँ पनि पुरुष मात्रै छ, हुँदैन। हो, यो
हाम्रो धर्ममा नारीको पूजा हुन्छ, आमाको पूजा हुन्छ, सुन्नुहोस् हो, भगवतीको पूजा हुन्छ, दाईको भाइको पूजा हुन्छ, दिदी बहिनीको पूजा हुन्छ, पशुको पनि पूजा हुन्छ, कीट पतङ्ग ढुङ्गा माटोको पनि पूजा हुन्छ, प्रकृतिको पनि पूजा हुन्छ, बोट बिरुवाको पनि पूजा हुन्छ, तुलसीको पनि पूजा हुन्छ, गाई एउटा जनावर भन्छन् सबैले होइन, त्यसको पनि पूजा हुन्छ।
शक्ति स्वरूपा दुर्गा भनेरै भन्छौँ नि हामी। ढुङ्गा माटोको पनि पूजा हुन्छ, पहाड पर्वतको नदीको पूजा हुन्छ,
हाम्रो धर्मशास्त्रले सबैलाई अटाउँछ। र नारीहरूले सिन्दुर लाउनु पर्ने, टिका लाउनु पर्ने, चुरा लाउनु पर्ने, पोते लाउनु पर्ने, यो जुन तपाईँले कुरा निकाल्नुभयो, यो उहाँहरूलाई शोषण गरे बाध्यता गरे भन्नुभयो, त्यो होइन।
होइन?
त्यो त सुन्नुहोस्, त्यो नबुझेको, मन्द बुद्धि भएको, दिमागमा गिदी कम भएको कुनै व्यक्तिले त्यसो भन्लान्।
उनीहरूले लाउने आरोप म त किन भन्छु र, म त त्यो मान्छु नि।
तर म के भन्छु, धर्मशास्त्रले के भन्छ भने त्यो श्रृङ्गार जो हो त्यो कुनै पनि धर्ममा छैन, जो हाम्रो आमा लक्ष्मीले लाउनुभयो, जो आमा पार्वतीले लाउनुभयो, जो आमा सरस्वतीले लाउनुभयो, महाकालीले लाउनुभयो, त्यो सौभाग्य हो, त्यो श्रृङ्गार हो। देवी जस्तो धप धप भएर चाहिँ नि एउटा चाहिँ नि हेर्नुहोस् त, त्यो तिजको दिन हामीहरू देख्छौँ नि चोक चोकमा मठ मन्दिरहरूमा हाम्रो आमा दिदीबहिनीहरूलाई कस्तो देवी जस्तो देखिन्छ नि त, भगवती जस्तै देखिँदैन? त्यो त त्यो सिन्दुर चुरा पोते टिका भनेको त आमा लक्ष्मीले लगाउनु भएको कुरा, आमा गौरी पार्वतीले लगाउनु भएको कुरा, त्यो परम्परा हो हाम्रो, त्यो चल्दै आएको, आमा जानकीले सीताले लाउनु भएको त्यो सौभाग्य हो। त्यही भएर यो चिज चाहिँ हाम्रो अस्तित्व हो। र आज यो चिजलाई मेटाएर अनि श्रीमान साथमा हुँदा हुँदै पनि श्रीमान नभए जस्तो एउटा विधवा स्वरूपमा चाहिँ नि रहेर विदेशी धर्म लिनु भनेको चाहिँ त्यो मेरो राष्ट्रको अस्मिता, मेरो आमाको अस्मिता खोसिएको हो। यसरी बुझ्नुपर्छ
अनि हाम्रो धर्मलाई उनीहरूले प्रहार गर्ने अर्को बाटो, यो त यहाँले क्लियर पारिदिनु भयो। यो
होइन। टिका सिन्दुर चुरा पोते किन लाउने, यो नारीमाथिको यो शोषण हो, पुरुषले चाहिँ के लाउनु नपर्ने भने त्यो विदेशी धर्ममा परिणत भएका त्यस्ता नारीहरूले भन्छन्, अरूले भन्दैन।
फेरि भन्ने हाम्रै बाहुन समुदायभित्रकै अधिकारकर्मीका नाममा जहाँ मुस्लिम दिदीबहिनीहरूले बुर्का लाउँदाखेरि उनीहरू बोल्दैनन्, चुइक्क बोल्दैनन्, गर्दैनन् कति।
हो, उनीहरूले अहिलेसम्म विरोध गरेका छन् कि कान छोपेर मुख मात्रै देखाएर कहीँ कहीँ भाषण गरेर देखिन्छ, उनीहरूले हामीलाई शोषण भयो भनेका छन् कि
तर महिला अधिकारकर्मीहरू बोल्नु पर्यो भने हिन्दू महिलाहरूमाथि नै उहाँहरूको प्रहार हुन्छ र तिजमा व्रत पनि उनीहरूले बसिदिनु पर्ने, श्रीमानका लागि उनीहरू भोको बसिदिनु पर्ने, पानी पनि पिउन नपाइने।
हो।
पुरुषहरूले के गर्छन्?
महिलाहरूलाई अन्याय हो भनेर भन्छन् कि
यही त हाम्रो धर्म संस्कृति संस्कारमाथिको वैदेशिक हस्तक्षेप हो, पश्चिमाहरूको हस्तक्षेप हो, हाम्रो धर्मलाई निमिट्यान्न पार्ने, यसैको विरुद्धमा त हामी हो। अरे कसैलाई भोकै बस भन्ने कुरा छ र श्रद्धाले गर न, त्यो त तिम्रो हाम्रो परम्परादेखि चलेर आएको कुरा हो। माता पार्वतीले त्यही तिजको व्रत धारण गरेर भगवान शिवजीलाई प्राप्त गर्नुभएको प्रसङ्ग छ हाम्रो धर्ममा।
यही कुरालाई उनीहरूले कमजोरी ठानेर प्रचार प्रसार गरेर हाम्रो धर्ममाथि प्रहार गर्छन्।
त्यसो भए हामीले अरू धर्ममाथि हेर्ने भने त योभन्दा कति कस्ता कस्ता कुराहरू छन्, हामीले त्यसको कहिले विरोध गऱ्यौँ र?
अनि अर्को हामीमाथि उनीहरूले प्रहार गर्ने, आज म गुरुकै मुखबाट यी कुराहरू खण्डन गराएपछि धेरै मान्छेलाई बुझ्न सजिलो होला भन्ने अपेक्षा राख्दैछु कि हाम्रो धर्मलाई हिंसात्मक धर्म भनेर भन्छन्, हिंसाबाट आएको धर्म किन? जहाँ चाहिँ देवीले मोहिनी रूप बनाएर दैत्यहरूको अन्त्य गरेका कुराहरू होस् अथवा विष्णु भगवानले दैत्यहरूको अन्त्य गरेका कुराहरू होस्, जहाँ दैत्यहरूमाथि चाहिँ देवताहरूले अन्त्य गरेकै कुराहरू यहाँ प्रसङ्ग जोडेर यो हिंसाको धर्म भनेर भन्छन्।
तपाईँले शास्त्र पुराणहरूमा दानव र देवी देवताको प्रसङ्गलाई जोडेर लाखौँ वर्ष अगाडिको कुराहरूलाई मलाई यहाँ बताउँदै हुनुहुन्छ। म अहिले हालको कुरा गर्छु। सनातन हिन्दू धर्म, वैदिक सनातनी धर्महरूले कहीँ कसैमाथि आक्रमण गर्दैन, सहनशीलता राख्छ। आजसम्म राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हेर्नुहोस्, त्यो बङ्गलादेशमा कति थिए हिन्दू पहिला, पाकिस्तानमा कति थिए हिन्दू पहिला,
अहिले बङ्गलादेशमा जिउँदै जलाइरहेछन्।
हो। हिन्दूले आजसम्म कहीँ कसैले कुनै धर्मलाई जलाएको देख्नु भएको छ? कहीँ मारेको देख्नु भएको छ? हिन्दू जतिको सहनशील अरू धर्ममा देख्नु भएको छ? तपाईँहरूले अरू विदेशी धर्महरूलाई नेपालको हाम्रो सनातन धर्मसँग दाँज्नुहुन्छ भने आकाश जमिनको फरक हुन्छ। हामी कहिले आक्रमण गर्न गएनौँ, हामी कहिल्यै उहाँहरूलाई चाहिँ नि चलाउन जिस्काउन गएनौँ, तर उहाँहरूले हामीलाई चाहिँ शैतान भन्नुहुन्छ। हामीलाई चाहिँ उनीहरूको धर्ममै लेखेको छ कि यो विदेशी मतलब यो आफ्नो हाम्रो धर्म बाहेक अरू धर्मलाई चाहिँ सबलाई मार्यो भने मात्रै तिमीलाई जन्नत स्वर्ग मिल्छ भन्छ अरे उनीहरूको। हाम्रो धर्मले त सबै प्राणीको रक्षा गर है, सर्वे भवन्तु सुखिनः भन्ने कुनै अरू धर्म छ? देखाउनुहोस् मलाई, छ भने देखाउनुहोस्। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय भन्ने कुनै धर्म छ? वसुधैव कुटुम्बकम, यो पृथ्वीभरि भएका एउटा कीट पतङ्गदेखि मानव जाति पशु समेत सबै हाम्रो चाहिँ आत्मा एउटै हो भन्ने धर्म कुनै छ? छैन नि। त्यसैले सनातन धर्म महान छ। यो सनातन धर्मलाई आज विदेशीहरूले लामो लामो टुप्पी पालेर रोड रोडमा हरिराम हरिकृष्ण भनेर किन उफ्रिँदैछन्? उनीहरूले रिसर्च गरे, there is something, त्यहाँ केही छ भन्ने बुझे। र हिन्दू धर्मले कहिले पनि हिंसा चाहँदैन, हीन कर्मबाट दूर हुनेलाई हिन्दू हुन्छ भन्छ। यसरी बुझ्नुहोस्।
अब जब दसैँ आउँछ त्यसपछि हिंसाको फेरि अर्को आउँछ, बलिका कुरा आउँछन् होइन? जब गढीमाईको मेला आउँछ बलिका कुरा आउँछन्, जसले मासु खान्छन् र ती गढीमाईको मेलाको विरोध गर्न जान्छन्, बलि प्रथाको विरोध गर्न जान्छन्,
सुन्नुहोस्, यस कुरा म भन्छु। म मानव जातिको सृष्टि हुँदा सत्व रज तम, ब्रह्मा विष्णु महेश, अहिलेको इङ्ग्लिसहरूले न्युट्रोन इलेक्ट्रोन प्रोटोन भने जस्तो यो तीन तत्त्वबाट विश्व ब्रह्माण्डको सिञ्चित भयो, निर्माण भयो। बलि प्रथा, सात्विक प्रथा र वैष्णव प्रथा, यी प्रथाहरू जति पनि छन्, कोही हामी एकदम शाकाहारी छौँ, काटमारदेखि पर छौँ, हाम्रो सनातन धर्मभित्र यो मार्गहरू छ। कहीँ बलि प्रथा र देवी उपासनाहरू पनि छ।
तन्त्र मन्त्रका कुराहरू छन्,
हो, यो भनेको वैदिक कालदेखि चलेर आएको कुरा हो, यो कुनै विकृति होइन। तपाईँले भन्नुभयो दसैँ तिहार आएपछि चाहिँ काटमारको विरोध हुन्छ, गढीमाईमा बलि आउँदा विरोध हुन्छ, त्यो विरोध गर्नेहरू चाहिँ होटलमा मासु खाएर पश्चिमाहरूको चाहिँ नि लगानीमा काम गरिराखेका हुन्छन्, एनजिओ आइएनजिओहरू हो, राइट?
होटेलमा मासु खाएर जान्छन्, एकदम एकदम
ठिक कुरा हो। तर बकरिदमा चाहिँ नि त्यो कति हालाहाल हुन्छ, त्यसको विरोधमा कुनै कुरा आउँछ?
कहीँ आउँदैन।
क्रिसमसको बेलामा कयौँ हत्या हुन्छ, कयौँ माछा मासु पाक्छ, कयौँ काटमार हुन्छ, त्यसको कुरा आउँछ कहीँ? यो डिजाइन हो नेपालको सनातन धर्म संस्कृतिमाथि प्रहार गरेको। यो कुरालाई बुझ्नुहोस्। म यसैको विरुद्धमा छु। म यस्ता कुराहरू सहेर अनि म माला जपेर चाहिँ मठमा आफ्नो चाहिँ नि म चाहिँ पूजापाठ मात्रै गरेर बसिरहन त मेरो मनले दिन्छ र? किनभने मैले त यो धर्मको नाममा धर्मगुरु भनेर मैले त नुन खाएको छु, मैले यसको कर्म आफ्नो पुरा गर्नुपर्छ।
अब तपाईँ सबैभन्दा बढी भावुक हुने कुरा गाई, गौमाता, गौमाताको कुरा गर्दा तपाईँ भावुक।
गौमाताको कुरा मात्रै होइन, मेरो सम्पूर्ण नेपाली आमा दिदीबहिनी चेलीबेटीहरूको पनि म दुर्दशा देखिरहेको छु यो देशमा। विदेशमा गएर कति पीडा खेप्नु परेको छ, कति पीडा झेल्नु परेको छ, कति बलात्कृत हुनु परेको छ, कति शोषणमा पर्नु परेको छ। यो सबको दोषी भनेको राज्य हो।
अब यो गाईको कुरा गर्दाखेरि नि,
गाई माई सबै समान हो, यति मान्नुहोस् हाम्रो धर्ममा।
यो गाईलाई प्रयोग गरेर सधैँभरि राजनीति हुन्छ क्या नेपालमा। जस्तो तपाईँले कतिको याद गर्नुभएको छ, 2051 सालतिर यो देशको स्वास्थ्य मन्त्री थिए पद्मरत्न तुलाधर, अहिले दिवंगत भए। उनले गाई काटेर खान पाउनुपर्छ भनेर त्यति बेलाको स्वास्थ्य मन्त्रीले बोल्दा हङ्गामा भएको थियो।
सुन्नुहोस्, सबै देशको आफ्नो स्वाधीनता र स्वधर्म हुन्छ हैन। यही गाई खान पाउनको लागि चाहिँ यो धर्मनिरपेक्षता ल्याएको हो, यति बुझ्नुहोस्। साउदी अरबमा र कतारमा र तपाईँको त्यो मक्का मदिना भएको अरबमा गएर तपाईँ सुँगुर खान पाउँछ भनेर भन्नुहोस् त, सक्नुहुन्छ? दिन्छ कसैले? भन्नुहोस् त, तपाईँलाई गला रेट्दिएर त्यहीँ हलाल गरेर पठाइदिन्छ, ब्याग प्याक गरेर लास पनि पठाउँदैन तपाईँको। यहाँ जानुहोस् त, त्यहाँ सुँगुर एउटा काट्ने कुरा छोडिदिनुहोस्, सुँगुर हातमा डोलाएर उनीहरूको अगाडि जानुहोस् त। अरबमा सक्नुहुन्छ, साउदीमा सक्नुहुन्छ तपाईँ? किन? उनीहरूको त्यो मर्यादामा उनीहरू कट्टरता छन्। तर हामी नेपालीहरू हाम्रा पुर्खाले जोगाएर ल्याएको चिज आज विदेशीले हामी माथि आएर बलात्कार गरिराखेको छ, हामी मुखदर्शी भएर बसिरहेको छौँ।
अब गाईलाई पटक पटक राजनीतिक निशाना बनाइन्छ कि अहिले पनि एउटा सांसद बनेका रासोपाका उम्मेदवारले गाईलाई मटन जस्तै खान पाउनुपर्छ, काटेर खान पाउनुपर्छ, मटन खान पाइने, बाख्रा खान पाइने, बोका खान पाइने, राँगा खान पाइने, गोरु खान पाइने, गाई खान किन नपाइने भनेर उनले प्रश्न गरेको तपाईँले पनि सुन्नुभयो।
उहाँको त्यो निचपना हो, उहाँको त्यो दरिद्रतापना हो।
खै तपाईँहरू कहाँ हुनुहुन्थ्यो? विरोध गर्नु भएन यो विषयमा। गाई र राजाको विषयमा, धर्मको विषयमा बोल्ने राष्ट्रिय प्रजातन्त्र पार्टी कहाँ छ? एउटा वक्तव्य समेत निकालेन। यत्रो हिन्दू अधिराज्यका लागि आन्दोलन गर्नेहरूले काहीँ चुइक्क बोलेको सुनिएन।
अब सबैले आफ्नो ठाउँबाट बोल्नु भएको छ, विरोध जनाइराख्नु भएको छ। तर नेपालमा एउटा दुर्भाग्य के छ भने, सुन्नुहोस् न, धर्मको नाममा, गाईको नाममा र राजाको नाममा सानो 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 झुन्ड के हैन, एउटा संस्था खोल्यो, एउटा के दर्ता गर्यो, एउटा के गर्यो, एउटा सङ्गठन बनायो, अनि त्यसपछिबाट धर्म गाई राजा भन्यो, हिँड्यो, व्यापार जस्तो एउटा सटर जस्तो बनाएको छ।
सधैँ गाईमाथि किन प्रहार?
यो कुरा चाहिँ म यसको चाहिँ एकदमै, मलाई यो कुराले चाहिँ एकदमै चिन्ता बनाइरहन्छ बारम्बार। यदि धर्म, राष्ट्र, हिन्दू अधिराज्य चाहिन्छ भन्ने राष्ट्रवादीहरू एक ठाउँमा एक दिन आउने हो भने, एकै दिन आउने हो भने यो सारा कुरा पल्टिन्छ के। तर आउँदैनन्। किन आउँदैनन् भन्दा भोलि व्यापार बन्द हुन्छ, धर्म आयो, हिन्दू अधिराज्य आयो, राजा आयो भने त आफ्नो बोल्ती बन्द हुन्छ, काम बन्द हुन्छ, व्यापार बन्द हुन्छ। त्यसैले यी सानो सानो टुक्रा बनायो, एउटाले एक दिन कार्यक्रम गर्यो, 50 जना लिएर हिँड्यो, अर्कोले 20 जना लिएर हिँड्यो, अर्कोले 200 जना लिएर हिँड्यो, अनि 5000 मासको चाहिँ भिडलाई कहीँबाट ल्याएर कटिङ गरेर देखाइदिएर ए आज लाखौँ मान्छे उत्रे भन्यो, अनि कहाँ कहाँ जानुपर्ने हो पैसा उठाउन गयो, आफ्नो गुजारा चलायो, त्यत्तिकै गइराखेको छ यो अवस्था
अनि यस्तो पसल खोलेर एक सौ निहित स्वार्थका लागि
हो। राजा, धर्म र संस्कारको नाममा यहाँ चाहिँ व्यापार भइरहेछ।
हो, यस्तो व्यापार गरेर यस्ता पसल खोलेर नेपाली हामी रहौला कहाँ, नेपालै नरहे भन्ने गीत त छ नि एउटा, रहौला कहाँ, एकछिनको खुसियालीमा एकछिनको मुतको न्यानो भन्छन् नि, हो त्यस्तोमा रमाउँदाखेरि काहीँबाट फोटो देखाउँदा, काहीँ जुलुस देखाउँदा, काहीँ आफ्ना नारा देखाउँदा दुई चार पैसा झरेर पेट पाल्छौँ भने हामी रहौला कहाँ
हो। म भन्छु नि, अहिले देशमा जस्तो माहौल छ राजनीतिक चुनावको परिवेश, हिजो प्रचण्डजीको पालामा योभन्दा पनि खतरा थियो नि त, होइन र?
हो।
स्विजरल्यान्ड बन्यो त देश। आज उहाँलाई चलाउने शक्ति र अहिले आएको नयाँ शक्तिलाई पनि त चलाउने त मेन मालिक त एउटै हो। आज बुझिसकियो, एनजिओ आइएनजिओले आज हाम्रो देश घुमाइरहेछ, प्रधानमन्त्री बनाइरहेछ, देखाएको छौँ नि हामीले। प्रष्ट हो यो कुरा, प्रष्ट हो, यसमा दुई मत छैन। तर नेपाली जनता सोझा छन्, अझै बुझेका छैनन्। लेखेर राख्नुहोस्, मैले यहाँ बोलेको छु। होला भोलि यो चुनाव सफल भएर नयाँ सरकार बनेर कुनै एउटा नयाँ दलले चाहिँ बहुमत सरकार ल्याएर नयाँ प्रधानमन्त्री बनाएर पनि यो देश स्थिर रहेछ भनेदेखि त्यतिखेर मलाई भन्नुहोला तपाईँले, जतिसुकै जसरी आज 40 वर्षपछि इरानमा राज संस्था फर्कियो नि, नेपालमा यो दुई ढुङ्गा बीचको तरुल नेपाल जो बडा महाराज धीराज पृथ्वीनारायणले भन्नुभयो, यो नेपाल रहन र बच्नको लागि राज संस्था नफर्केसम्म यो देशले कहिले पनि स्थिरता पाउँदैन। यो मेरो अन्तरात्मादेखि मैले चिन्तन गरेर बोलेको कुरा हो। मैले राजाको अहिलेसम्म केही लिएको पनि छैन, राजासँग मेरो कुनै त्यस्तो टच पनि होइन। मैले उहाँको सहनशीलता र धैर्यता र उहाँको त्यो वात्सल्यता देखेर म एउटा उहाँको फ्यान पनि हो, मलाई उहाँप्रतिको एउटा प्रेम पनि हो। म कहीँ कहीँ उहाँको सवारी हुँदा भेट्न जान्छु, कहिलेकाहीँ मेरो आश्रममा पनि एकचोटि उहाँ सवारी हुनुभएको हो। उहाँको त्यो सहनशीलता र धैर्यता देखेर म आकर्षण भएको पनि हो। र उहाँको जुन एउटा चाहिँ नि भनौँ न त्यो राज संस्था भनेको चाहिँ के रहेछ त भन्दा विदेशमा पनि, जापानमा पनि छ राज संस्था होइन, तपाईँको चाहिँ बेलायतमा पनि छ, थाइल्यान्डमा पनि छ, विश्वमा साम्राज्य जमाउनेवाला बेलायत राज्यमा पनि आज पनि राज संस्था छ।
थाइल्यान्डमा पनि छ।
मतलब एउटा राष्ट्रको स्वाधीनता रहनको लागि चाहिँ, राष्ट्रको इज्जत गरिमामय र राष्ट्रको एउटा स्वाभिमान बचाउनको लागि चाहिँ राजा नै हाम्रो देशको शान हो रहेछन् भन्ने कुरो त्यो त हिजो प्रचण्डले पनि भने हो नि, होइन? राजाकै बरु सम्मान थियो। आज विदेशमा हेर्नु त, हाम्रो हिजो राष्ट्रपति एउटा जापानको व्यापारीसँग एउटै कुर्सीमा बसेर तपाईँले पनि फाइदा चाहिँ लिनु, हाम्रो नेपालीलाई पनि धनी बनाउनु है भनेर भनेको कुराहरू मैले सुने, मलाई लाज लाग्यो। हाम्रो राष्ट्र प्रमुखको हैसियत त्यो हुनु हुँदैन।
अब नि गुरुदेव
सुन्नुहोस्, राष्ट्र प्रमुख भनेको हिजो हाम्रो अभिभावकहरू त्यही छिमेकी भारतमा जाँदा कत्रो सम्मान हुन्थ्यो, युएनमा जाँदा युएनको कुर्सीबाट उठेर हाम्रो राजालाई सम्मान गर्थे नि त।
हो,
आज हेर्नुहोस् त, हाम्रो नेताहरूलाई त त्यहाँ जाने अवस्था पनि छैन, ठाउँ पनि छैन। हाम्रो प्रधानमन्त्रीहरू आज भारतको प्रधानमन्त्रीलाई भेट्न जाँदाखेरि टाइम पनि दिँदैनन्। किन भनेको यो राष्ट्रको हाम्रो यही हो त। हामी आज विदेशमा एयरपोर्टहरूमा जाँदा नेपालीहरूलाई यति दुःख दिन्छन्, यति दुःख दिन्छन् कि आज नेपाल सबैभन्दा करप्टेड कन्ट्रीको रूपमा चिनिन्छ। र आज करप्टेडलाई हामी निर्मूल पार्छौँ भनेर जुन शक्ति नयाँ उदयमान भइराखेको छ, उहाँहरूको त्यो तालमाल र उहाँहरूको त्यो तामझाम हेर्दाखेरि राम्रै लगानी बाहिरबाट भएको छ। त्यो लगानी गर्नेले यत्तिकै लगानी गरेका छैन, त्यसले पाइ पाइ त्यसको डबल ट्रेबल उनीहरूसँग लिने हो नि त।
अब गुरु जस्तो राजाको अपरिहार्यताको कुरा गर्नुभयो, धेरैले अहिले यो अपरिहार्यताको महसुस पनि गरेका छन्। अब यो देवभूमि हो, यो तन्त्रभूमि हो, मन्त्रभूमि हो,
मैले यो राज संस्थाको विषयमा पनि के देखेँ भने नि, राजाको अगाडि कहीँ कहीँ पुग्न खोजेर अनि यस्तो गरेका छौँ, यस्तो गरेका छौँ, यस्तो गरेका छौँ भन्ने, अनि राजाको नाम लिने, अनि त्यहाँबाट सानो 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 टिम तयार गर्ने, अनि त्यहाँबाट धर्मको नाममा चाहिँ नि ब्यानरमा चाहिँ नि आफू अगाडि भयो जस्तो देखाउने राजालाई, अनि त्यहाँबाट चाहिँ नि पङ्गु काम मात्रै गर्ने, व्यापार गर्ने, आफ्नो गुजारा चलाउने, तर साँच्चीकै मनैभित्रबाट चाहिँ राज संस्थाप्रति चाहिँ काम नगर्ने।
व्यापार गर्ने,
मैले यो पनि देखेँ, मैले आँखाले देखेँ।
प्रश्न यही हो, कुरा यही हो।
कुरा यही हो,
अब जस्तो यहाँले भन्नुभयो नि अब चुनाव हो, नयाँ सरकार आयो, नयाँ आए, केही हुनेवाला छैन भनेर यहाँले प्रश्न पारिसक्नुभयो, यो समाधान होइन। तर जसले धर्मनिरपेक्षता मुलुक घोषणा गरे नि, जो यसको पक्षमा छन् नि, जब जब चुनाव आउँछ मन्दिर जान्छन्, मठ धाउँछन्, गेरु वस्त्र लाउँछन्। अहिले त छपक्क चन्दन, यहाँले भन्दा पनि बढी चन्दन लागेको फोटो म देखाउन सक्छु।
यही त नाटक हो त।
एकजना जसले हाम्रो पार्टीमा हिन्दू धर्म मान्ने र राजा मान्नेहरूलाई नो इन्ट्री भनेर भनेका थिए, उनीहरूले सब छपक्क चन्दन लगाएका छन्, आफू हिन्दू धर्मको हुन खोजेका छन्।
त्यति मात्रै होइन, उहाँको आफ्नो जुन आइडी एउटा उसमा चाहिँ रिलिजन उहाँको चाहिँ क्रिस्चियन भनेर थियो पहिला, उहाँले अहिलेको माहौलमा तुरुन्त त्यसलाई हटाउनु भयो। आज त्यो खगेन्द्र सुनारजीले चाहिँ नि मटन र गाई, मटन खान पाउनुपर्छ, गाई पनि खान पाउनुपर्छ भन्ने भिडियो नै गायब भयो नेटमा। आज त एल्गोरिदम कि के भन्ने छ नि, हो, अहिले नेपालमा मिडियाको माताहतबाट अपत्यारी ढङ्गबाट देशै कब्जा गर्ने हिसाबले चुनावको माहौल बनाएर हिजो जेनजी बच्चाहरूलाई चाहिँ नि आह्वान गरिदिएर उहाँहरूलाई मराएर, उहाँहरूलाई चाहिँ नि बलिको बोका बनाएर, प्रशासनसँग झडप गराएर तपाईँको चाहिँ नि हो नेताहरूको गल्ती छ होइन।
एल्गोरिदम आतङ्क
तपाईँ आज पनि अहिले पनि तपाईँ त्यो प्रधानमन्त्री कार्यालयमा गएर तपाईँ जबरजस्ती गर्न जानुहोस् त, प्रधानमन्त्रीले तपाईँलाई आदेश दिनु पर्दैन, पुलिसले गोली ठोक्छ, ठोक्सी ठोक्दैन तपाईँलाई, हो कि होइन?
ठोक्छ,
उसलाई थाहै छैन प्रधानमन्त्रीलाई। तपाईँ प्रधानमन्त्री आक्रमण गर्न जानुहुन्छ भने प्रधानमन्त्रीको बाहिर बसेको गेटमा बसेको सेक्रेटरीले प्रधानमन्त्रीलाई सोध्दैन म यहाँ तपाईँलाई आक्रमण गर्न आउँदैछ के गरौँ भनेर, उसले सिधै हान्छ होइन। हिजो स्कुलको ड्रेसमा विद्यार्थीहरूलाई उचालेर बोलाएर आह्वान गरेर विभिन्न टिकटकमा चाहिँ त्यो चलाएर सारा अनि बोलाइयो बच्चाहरूलाई, त्यो अगाडि भएको मान्छे मर्दैन, बिचबिचको मान्छे छानी छानी मर्या छ। त्यसमा चाहिँ नि उहाँहरूलाई बलिको बक्रा बनाएर जसले आह्वान गर्यो उहाँहरू त्यो श्रद्धाञ्जलीमै नपुगेर एउटा नाटक गराएर एउटा एनजिओको चाहिँ नि एउटा प्रमुखलाई अगाडि लगाएर देखाएर सरकार बनाएर त्यो सरकारमा पठाएका मन्त्रीहरू पनि आज त्यही फर्केर कोही जेलबाट जेल तोडेर भागेर नक्कली कागज बनाएर कहीँ चाहिँ नि गएर कैदीहरू भगाउने सारा गर्ने, आज हतियारहरू सबै बाहिर गराउने, यो पुलिस प्रशासनको धजिया उडाउने काम यो विदेशी शक्तिको आडमा आज जो देशमा राजनीति गर्छु भनेर लागिराखेको छ, जसले चाहिँ एउटा पत्रकारिताको नाममा चाहिँ यसो जनताहरूलाई चाहिँ दुई चारवटा राम्रो काम गरे त्यही काम गरिरहेको भए हुन्थ्यो नि त। अनि फेरि राजनीतिमा आएर चाहिँ आज देशलाई नै कब्जा गर्छु र चर्चको घन्टी र मन्दिरको घन्टी प्रष्ट छुट्याएर होइन, छुट्याउन नसक्ने होइन, त्यो घन्टी नै चर्चको हो होइन
छुट्याउन नसक्ने, त्यो घन्टी त हाम्रो हुँदै होइन नि। जसले त्यो घन्टीको परिकल्पना गर्नुभएको थियो मुकुल ढकाल यहीँ आएर अन्तर्वार्तामा भनिसक्नुभयो चर्चको घन्टी हो, मिस्टेक भएछ, हामीले थाहा पाएर गरेनौँ, बनाउनेले भनिसक्नुभयो मसँग।
होइन, त्यो ब्लू कलरले पनि त के आभास गराउँछ?
निलो क्रान्ति उतै हो।
तपाईँ नेटमा सर्च गरेर हेर्नुहोस् न होइन,
अनि अमेरिकन फ्रिडम पार्टी भन्ने त पहिल्यै रहेछ,
नेपाल फ्रिडम पार्टी भन्ने अहिले यहाँ बन्यो।
यहाँ बन्यो।
भनेपछि एउटा कुरा के छ भन्दा म के भन्छु भने म कसैको पार्टीको विरोधी होइन, उहाँहरूलाई मेरो कुनै पनि टिका टिप्पणी छैन, तर म के भन्छु भने यो माटोको राजनीति गर्नुपर्छ।
हर्क साम्पाङले गरिरहेछ नि त,
ठिक छ, उहाँले बस तर त्यो माटोलाई मात्र भजाउने काम पनि नहोस् के।
चुनाव चिन्है माटो छ। कुनै बेला उहाँ पनि विवादित त हुनुभयो, गाईसँगै जोडिनु हो, पर्यो।
हो, उहाँसँग मेरो पनि त ठुलो चर्काचर्की भएको, तर अहिले हेर्दाखेरि चाहिँ के लाग्छ मलाई भने उहाँले एउटा माटोको अभियान उठाउनु भएको छ, तर पढ्नु त उहाँले पनि भएको छ होला होइन, तर स्टन्ट भन्दा पनि उहाँले चाहिँ जुन एउटा परिश्रम गरेर श्रम गरेर जुन एउटा चाहिँ नि राजनीति परिवर्तन ल्याउँछु भन्ने कुरामा मेरो सम्मान छ उहाँलाई।
अब अन्तिममा गुरु, यति विकृतिका पहाड छन्, यति चाङ छन्, यहाँले देख्नु भएको छ, हामीले देखाएको छौँ, अर्कोले देखाएको छ। अब जुन यहाँले पञ्चउग्र महापाप निवारण राष्ट्र शान्ति महायज्ञ 2082 गर्दै हुनुहुन्छ, यसले ती सबै धोइ पखालेर हामीलाई शान्ति, समृद्धि र एकदमै नेपाली हुनुको गर्व बनाएर छोड्ला।
अब मलाई सबैले धर्मको नाममा यो गुरुले यस्तो बोल्यो उस्तो बोल्यो भनेर कतिले राम्रो भन्ने कतिले नराम्रो भन्ने त्यो आफ्नो ठाउँमा छ। मलाई यो राजनीति गर्नु छैन, मलाई कुनै आन्दोलनमा जानु पनि छैन, मलाई कुनै हिंसाको बाटोमा मलाई छिर्नु नै छैन, मलाई कुनै कसैको विरोध पनि गर्नु छैन। अब पूजापाठ र धर्म यज्ञबाटै यो देशको कल्याण होस् भनेर मैले प्रभुलाई प्रार्थना गर्नु र शास्त्रले बताएको यज्ञ दानमा रहेर मैले धर्ममा चाहिँ नि शरण पर्नु बाहेक अरू केही पनि छैन।
यो यज्ञले हामीलाई शान्ति दिन्छ।
यो यज्ञले राज्यलाई एउटा सही निकास दियोस्, सबैको मन भावना परिवर्तन होस्, यो नेपाल आमाप्रति सबैको माया जागोस्, सबैको कल्याण होस् भन्ने मेरो धारणा।
माघ 26 गतेदेखि फागुन 4 गतेसम्म पशुपति आसपास यज्ञ त्यो सम्पूर्ण सर्वसाधारणको लागि खुल्ला छ, होइन?
श्रीमद् भागवत महायज्ञद्वारा पञ्चपापलाई हामी मोक्ष गराउँछौँ। सबै सर्वसाधारण, सबै नेता, नयाँ दल, पुराना दल, राज्यमा अहिले प्रमुख भएर बसेका प्रशासन क्षेत्रबाट, सम्पूर्ण क्षेत्रबाट, स्वयं राजालाई पनि मैले सबैलाई यो ढोका खुला राखेको छु एकदमै।
चुले निम्तो छ।
किन यो सबैको कर्तव्य हो। सौभाग्यशाली व्यक्ति त्यहाँ आइपुगेर त्यो एउटा फुलको थुङ्गा त्यहाँ चढाएर जानुहुन्छ, जसलाई जुर्या छैन उहाँहरूको त्यो समय नमिल्ला।
हस्, यो पवित्र कार्यका लागि यहाँहरूलाई अग्रिम शुभकामना र बधाई।
हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर,
राष्ट्रको कल्याण होस्, राष्ट्रको पहिचान कहिले नमेटियोस्, राष्ट्र धर्म सधैँ जोगियोस्, नेपाली सबै सुखी हुन्, नेपाली जनता सबैमा कष्ट पीडा सबै हटेर सबैको उन्नति प्रगति होस्, यही प्रार्थना छ।
यो महत्त्वपूर्ण समय, संवाद र गुरुसँगको यो अन्तर्क्रिया गर्न पाउने अवसरका लागि आभार प्रकट गर्दै बिदा हुन्छु। हस्, नमस्कार।
जय श्रीमन्नारायण।
हस् हस्।